रविजीलाई कारवाही गरेर समाधान हुन्छ त? हुँदैन, हैन?
स्पष्ट धारणा भनेको एकजना व्यक्तिलाई कारवाही गर्ने बित्तिकै 87 अर्ब फिर्ता पाउँछन् भन्ने छैन।
हुँदैन, हुँदैन। एकजना व्यक्तिलाई कारवाही गरेर हुँदैन, छैन।
हामीलाई यो
रविजीलाई ठहर्यो, ल मानौ अदालतले ठहर्यो, ल तिमी यति वर्ष जेल बस भनेर अदालतले थोकिदियो, ल मानौ, हैन? के हुन्छ त? बस्नुहुन्छ, निस्किनुहुन्छ। केपी ओलीमाथि जति चार्जहरू लागेका छन् अहिले मान्छेले अनावश्यक रूपमा, त्यो सबै मिथ्या हुन्, सबै गलत हुन्। सिस्टम बसाएर सिँगै काठमाडौँको सबै फोहोर चाहिँ व्यवस्थापन गर्नलाई तपाईँ डम्पिङ साइटहरू खोजेर सबै तलाएर सम्झौता गरेर गर्ने पार्टी एमाले होइन र?
गरे बाले
अनि उहाँले त्यहाँ एउटा कार्यक्रम गर्दाखेरि यसो चाहिँ तपाईँको चाहिँ बदमको दुईवटा खोस्टा खस्यो कि खसेन भनेर चाहिँ अनि त्यसपछि त्यो मैले भने नि सभा समापन भनेर सभापतिले भन्नु अगाडि पत्र लिक हुन्छ उहाँको। हामी त सभा समापन भनेपछि हाम्रा भोलिन्टियरहरूलाई खटाएर राति 11 बजीसम्म खटाएर हामीले सबै सफा गरेर हिँडेका छौँ नि त। अनअफिस टाइममा पत्र काटिँदैन, हैन? अफिस टाइममा पत्र काटिन्छ। कार्यक्रम समापन हुनुभन्दा अगाडि पत्र काटेर पत्रको नमुना बनाएर अनि त्यसपछि सबै आफ्ना समर्थकहरू सामाजिक सञ्जाल जति पनि छँदैछ यो, होइन, अनि त्यसपछि भाइ बहिनीहरू ल प्रचार गरिदेऊ भनेर रात आज ओखर पौवा आज बालेनजी आएर चाहिँ ओखर पौवा व्यवस्थापन गर्यो, बालेनजी आएर फोहोर उठ्यो हो र? हिजोदेखि नै त्यो त प्रक्रिया थियो नि त, होइन? कुनै बेला तपाईँको चाहिँ मूलपानीमै फोहोर हालिन्थ्यो नि त। देश कसले बेच्छ? यो मुलुकलाई बेच्नलाई को आएको छ? केपी ओली देश बेच्छ? जसले तपाईँ
नेपाल भनेको काठमाडौँ हो भनेर पनि बचाउँछु काठमाडौँलाई,
जसले नेपालको चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा कालापानी जस्तो क्षेत्रहरू यो नेपालको हो भनेर चाहिँ तपाईँको चाहिँ जोड्ने केपी ओली देश बेच्छ? रविजीलाई छानबिनको क्रममा नियन्त्रणमा लिने क्रममा उहाँले भन्नुभयो आफ्नो म्याडमलाई भावुक हुँदै भन्नुभयो, यिनीहरूले मलाई मारेनन् भने म फर्केर आउँछु। अनि मार्ने कानुन छ र यो मुलुकमा? हामीले त उहिले मार्ने कानुन हटाइसक्यौँ, होइन?
तर राजालाई मारेको देश, राजा मरेको देश छानबिन छैन।
हामीले सङ्घीयता कसले मार्यो त? कसले मार्यो त?
तपाईँकै पार्टीको हेर्नुहोस् त, कम्बोडियाको विषय आउँदा यो पखाल्नु पर्छ कि पर्दैन?
यही त मैले भने नि लोकतन्त्रमा चाहिँ के हो भने त्यही भएर ब्यालेटमा जाने
यसलाई पखालेर आफू स्वच्छ हुनुपर्छ कि पर्दैन?
भएको हुनाले तपाईँको चाहिँ कसैलाई एकछिन हो ओझेल पारेर कसैलाई मिथ्या आरोप लगाइदिएर गलत प्रयोग गरेर एकैछिन मान्छेलाई भुल्याएर भोट प्राप्त गरे त भइहाल्यो।
कसैले सत्ता प्राप्तिको लागि खेल्यो होला?
केपी ओलीको त्यहाँ लगानी भएको देखिएको भए तपाईँले पारदर्शी भन्ने होला। लगानी नै छैन, लगानी नभएको भन्ने देखियो भने तपाईँ अपारदर्शी भन्ने हो र?
होइन। उहाँले स्पष्ट रूपमा आम नागरिकका समक्ष यी सबै कुरा गलत हुन्, कम्बोडिया हाम्रा नेताहरू जानु कुरा के के कुरा हो विस्तारित रूपमा उहाँले यसलाई चुनौतीका रूपमा लिएर निष्पक्ष रूपमा छानबिन समिति बनाउने हो, के गर्ने म तयार छु भनेपछि यो पारदर्शिता हुँदैन सर।
अब होइन, यो विषय अहिले छानबिनमै त छ। आरोप लाएर भाग्न पाइँदैन के?
अब कसले गर्ने सर प्रमाणित? दुर्गा आरोप लाउनलाई तपाईँहरूले क्र्याप ज्याप पारेर भित्र हालिदिनु भयो।
आरोप लाउनेले गर्नु पर्यो नि। त्यसैले तपाईँको चाहिँ प्रमाणित गर्छ भने म थपेर दिन्छु। उहाँले यसमा चुनौती दिनुभएको छ। अनि नभएको कुरा अनि चाहिँ जुन कुरा हुँदै होइन अनि केपी ओली त्यसको पछि लाएर अनि आरोप प्रमाणित गर्दै गर्दै हिँडौँ भनेर केपी ओली हिँड्छ। सरकारको काम त्यही छ। यसलाई उहाँले चाहिँ तिलको पहाड बनाएर जुलुस सुलुस गर्ने, नारा जुलुस गर्ने, उहाँले पनि के के बोलिराख्नु भएको छ, कता बोले सुने अब म बाघ हुँ होइन निस्किन्छु भन्ने, या त त्यो एउटा सेन्सेसन ल्याउन
स्याललाई थुन्दैमा बाघ, बाघलाई थुन्दैमा स्याल भइँदैन भनेर उहाँले।
एउटा सेन्सेसन क्रिएट गर्नलाई अब राजनीतिमा त्यही त हो नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्न यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो हाम्रो प्रश्न श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङ। पछिल्लो समय देशमा दुई तीन कुराले देशको राजनीति केही तरङ्गित छ, केही विभिन्न खालका शङ्का उपशङ्का पैदा हुने खालका विभिन्न खालका गतिविधिलाई अझ प्रश्रय दिने त्यो अवस्था देखिन्छ।
रबि लामिछानेको पक्राउको विषय त एकापट्टि छँदैछ, त्यसले यो विगत एक महिना 1.5-2 महिना भयो। यो छानबिन समिति बन्नुभन्दा अगाडिदेखि नै यो चर्चाको विषय जो बनिरहेको थियो त्यो श्रृङ्खला अहिले पनि चलिरहेको छ। यद्यपि यो बीचमा फेरि एउटा विषय केही दिन अगाडि नेकपा एमाले जो सत्ताको बागडोर सम्हालिरहेको छ, एमाले दरबार मार्गमा अहिलेको पछिल्लो गतिविधिलाई लिएर अराजकता र संस्कृतिको विषयमा जुन अहिले चलिरहेका विभिन्न विषयका गलत विषयमा भण्डाफोर गर्ने, यद्यपि उसले जागरण सभा भने पनि त्यो शक्ति प्रदर्शन दरबार मार्गमा देखाउँदै अहिलेका यी सबै गतिविधिका विषयमा प्रश्न पारेको देखिन्छ। त्यही गतिविधिलाई लिएर एउटा विषय फेरि चर्चामा आयो। बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँले 1 लाख जरिवाना तिराएपछि फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत 1 लाखको जरिवाना तिराएपछि यति बेला त्यो विषय पनि चर्चामा छ। एमाले भनिरहेको छ यो पूर्वाग्रही भयो, एमाले प्रतिको त्यो प्रतिशोध देखियो, यो कुनै पनि हालतमा हामी तिर्दैनौँ भनेर जसरी उहाँहरूले भनिरहनु भएको छ। यद्यपि आम दबाब अहिले नागरिकहरूको दबाब छ, यो तिर्नुपर्छ भन्ने पक्षमा आम जनदबाब देखिन्छ। र यो सँगसँगै कम्बोडियाको विषय पनि एउटा बाहिर आयो। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा प्रश्न उठेपछि अहिले त्यो प्रश्नको खण्डन उहाँले त्यही दरबार मार्गको जागरण सभामा गर्नुभयो। यद्यपि त्यो प्रश्न अहिले पनि उठिरहेको छ र विभिन्न खालका भाषाहरू भनौँ अहिले बोली अभिव्यक्तिहरू बाहिर आइरहेका छन्। अब प्रधानमन्त्रीमाथि पनि यो वास्तविकता के हो त, उहाँमाथि लागेको यो कालो दागको अब निरूपण गर्नुपर्छ, यो हटाउनुपर्छ स्वयं प्रधानमन्त्रीले भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। हामी यी र यावत विषयमा यो दुई तिनवटा विषयमा आज चर्चा गर्नेछौँ। यो सँगै दुर्गा प्रसाईको पक्राउको विषय, उहाँले ल्याउनु भएको त्यो भिडियो क्लिपको विषय पनि हामी चर्चा गर्नेछौँ। म ढिलो नगरिकन आजका हाम्रा गेस्टलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ सर?
नमस्ते। ठिक छ।
सबैभन्दा पहिले सुरुवात गरौँ, ऊ जितेर गई या हारेर गई, सडकमा 1 लाख कार्यकर्ता उतार्छु भन्थे, 1 लाख जरिवाना तिरेर गई भन्ने स्थिति आज जो देखा परिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ सर? यहीँबाट सुरु गरौँ।
ठिक छ। सबैभन्दा पहिले के भने कसैलाई मन लाग्यो रचना गर्न मन लाग्यो, रचना गर्यो, हालिदियो। त्यस कारणले तपाईँले त्यसलाई ठ्याक्कै जस्ता जस्तै कपी गरेर
अहिले चर्चा त्यो बढी
होइन, कसैलाई शब्दहरू त सबै अलरेडी छँदै थिए, ती शब्दहरूलाई उनेर एउटा रचना गर्यो होइन, अनि त्यो रचना कसैले पोस्ट गरिदियो, अब त्यो सबैले त्यसलाई कपी गरे। र सिर्जना भएको चाहिँ कसरी भन्दा अब दरबार मार्गको प्रसङ्गले सिर्जना भयो। र ठिक छ, अब लोकतन्त्रमा राजनीतिक दलहरूले गतिविधिहरू गर्छन्, सभा गर्छन्, जुलुस गर्छ, आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्न गर्छन्। त्यो मध्येको नेकपा एमाले सत्तामा छ यद्यपि पनि, तर पनि उसले अलि लाइभ आफै उपस्थित भएर जनतालाई आफ्ना कुराहरू राख्ने एउटा कार्यक्रम तयार भयो। कार्यक्रम हामीले भृकुटी मण्डपमा गर्ने भनेका थियौँ, पछि अलि साँघुरो हुन्छ कि भनेर हामी दरबार मार्गमा गयौँ। त्यो बिना अनुमति गरेको पनि होइन, सबै अनुमति लिइन्छ भने सरकारमा छ भनेर पेलेर कहीँ गरिँदैन। सम्बन्धित सङ्घ संस्था कहाँ अनुमति लिनु भने अनुमति लिइन्छ, सबैलाई चाहिँ लिएरै गरिन्छ, गरिएको छ। कार्यक्रम सुरु भयो, कार्यक्रम समापन भयो। कार्यक्रम समापन भनेर सभापतिज्यूले, कार्यक्रमको सभापतिज्यूले कार्यक्रम समापन भयो भनिसकेकै छैन, अनि महानगरको पत्र छ्यास छ्यास्ती सामाजिक सञ्जालमा आइसक्छ।
ए कार्यक्रम सिद्धिएको छैन, पत्र बाहिर आयो।
पत्र बाहिर छ्यास छ्यास्ती सामाजिक सञ्जालमा आइसक्छ। अनि जरिवाना तिराउनलाई पत्र चाहिँ बाहिर चाहिँ सामाजिक सञ्जालमा पत्रको कपी प्रचारित भइसक्छ। अनि त्यस पछाडि हाम्रा भोलिन्टियरहरू, एमालेका भोलिन्टियरहरूले त्यहाँ चाहिँ अब त्यो स्टेजहरू बनाइएको थियो, त्यो स्टेजहरू सफा गर्नु छ, सबै गर्दाखेरि करिब रातको 11 बजीसम्म हामीलाई लागेको छ र हामीले त्यो सबै सफा गऱ्यौँ। अनि उहाँको त त्यो कार्यक्रम समापन भन्नु अगाडि नै पत्र त बाहिर उहाँले सामाजिक सञ्जालमा हालिसक्नु भएको छ। उहाँका फलोवरहरू पनि छन्, नभएको होइन, उहाँका फलोवर मार्फत उहाँले सामाजिक सञ्जाल मार्फत पत्रलाई चाहिँ उ गर्नुभएको छ। अनि त्यस पछाडि अब के हुन्छ भने त्यसको केही दिन पछाडि मात्रै सम्भवतः शुक्रबार भएको कार्यक्रम शनिबार, आइतबार अनि एमाले केन्द्रीय कार्यालयमा पुगेको देखिन्छ। सरकारी पत्रको एउटा मर्यादा हुन्छ होइन, कसलाई पत्र काटेको हो त्यसलाई नपुगिकन बाहिर प्रचार गर्ने कुरा गलत हो त्यो। किनभने कसलाई जरिवानै गर्नु छ अथवा कसैले केही सन्देश दिनु छ, केही निमन्त्रणा गर्नु छ, त्यो पत्र उसलाई नपुगिकन बाहिर प्रचार गर्ने कुरा त गलत हो।
तपाईँहरूलाई पत्र बुझाइयो, पत्र बुझ्न मानिएन भन्ने विषय,
अनि मानिएन पनि यस्तो प्रसङ्ग के हो भने होइन नमानेको होइन, कुरा के भयो म होइन यो पनि म प्रश्न पार्छु, यो पनि मैले भने नि सरकारी पत्रको एउटा मर्यादा हुन्छ होइन, किनभने त्यो नगरपालिका पनि त सरकारको एउटा अङ्ग हो, स्थानीय तह हो, स्थानीय सरकार हो, स्थानीय सरकार हो होइन।
पत्रै बुझ्न नमान्ने स्थिति। जस्तो सर तपाईँ अब आफैमा स्थानीय सरकार अझ बलियो सरकार एउटा आफैमा सरकार हो,
त्यसमाले सरकार भनेको चाहिँ अमुक कुनै विषय हुँदैन नि त, सरकार भनेको त समग्र माथि केन्द्र होइन, प्रदेश होइन, एउटा संरचना, सबै सब संरचनाहरू हुन्छन्।
संरचना नै पुरै बलियो संरचना हो त्यो।
त्यो संरचना मध्येको स्थानीय तहको सरकार त हो महानगरपालिका। अनि महानगरपालिकाले जस्तो त्यति बेला आयोजक भने चाहिँ हामी नेकपा एमाले केन्द्रीय कार्यालय वा केन्द्रीय कमिटी होइन। नेकपा एमालेको काठमाडौँ, ललितपुर र जिल्ला कमिटीहरू आयोजक हो। उहाँले पत्र त आयोजकलाई काट्ने होला, केन्द्रीय कार्यालय एमाले केन्द्रीय कार्यालयले बोधार्थसम्म दिए भए it's okay, हामी पत्र सायद बुझ्थ्यौँ होला बोधार्थ दिए भए। अनि सिधै उहाँ पनि फेरि पत्र लिएर उहाँको मान्छे चाहिँ पठाउँछ उहाँ होइन केन्द्रीय कार्यालयमा। अनि केन्द्रीय कार्यालय होइन, पत्र बुझाउने ठाउँ त जिल्ला कार्यालय हो।
तर गल्ती गर्ने सर त्यसको जरिवाना त भोग्न अब तयार हुनु पर्दैन एमाले।
होइन तपाईँको होइन यो सबै कुरा प्रक्रिया पुर्याएर आउन एकदम म त प्रश्न बोल्छु यसमा।
तपाईँ पूर्व आफैमा कानुनको मन्त्री समेत भइसक्नु भएको व्यक्ति, उहाँको त्यो पत्र जरिवाना कानुन सम्मत कि तपाईँहरूलाई देखाउनका लागि स्टन्टबाजी मात्रै?
स्टन्टबाजी हो त्यो पत्र, उहाँको असहिष्णुतापन हो, उहाँको बचकनापन हो। तर
कानुनमा टेक्नु भएको छैन उहाँले, कानुन सम्मत
जेसुकै प्रक्रियाबाट काट्या भए पनि, उहाँको सनकमा काट्या भए पनि होइन, कहिलेकाहीँ अदालतले पनि सनकमा निर्णय गरिदिन सक्छ नि, तर फैसला गरेपछि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले उहाँले सनकमै काट्या भए पनि कार्यान्वयन हुनुपर्छ, म यो मान्यता राख्छु। तर उहाँले पत्रको मर्यादा राख्नुहोस्, सरकारी अड्डाको, सरकारी कार्यालयको, सरकारको मर्यादा राख्नुपर्छ।
होइन सर। कसैले सनकको भरमा काट्दैमा भोलि उहाँलाई चित्त बुझ्दैन होला, भोलि आज ल एमाले चित्त बुझिएन, भोलि त्यहाँ काङ्ग्रेसले कार्यक्रम गर्दाखेरि उहाँले
होइन यस सरकारी अड्डा होइन बुझेन, होइन होइन एमाले चित्त बुझेन भने होइन ओके एमालेलाई चित्त बुझेन अथवा के भएन भने त्यो तपाईँको चाहिँ एउटा निकाय त होला नि त, काहीँ न काहीँ त्यसलाई जवाफ दिने निकाय त होला, अथवा महानगरमै हामीले प्रत्युत्तर दिनुपर्ने होला होइन, त्यो त होला नि त। त्यो त एउटा सिस्टम त हुन्छ नि त, सरकारको चाहिँ तपाईँको चाहिँ न्यायिक सिस्टम त हुन्छ जहाँसुकै पनि।
हो त्यही सिस्टम तपाईँहरूले फलो गर्नु पर्यो, तपाईँहरूले मान्नु पर्यो।
बिना सिस्टम होइन, सिस्टम त उहाँलाई फलो होइन, नो आम नागरिक कसले भन्छ?
अब आम नागरिकले भनिरहेका छन् बालेनले सिस्टम आज बसाउन
होइन तपाईँले जुन आम नागरिक भनेर जसरी भनिराख्नु आम नागरिक होइन, उहाँका केही फलोवरहरूले भन्छ, उहाँका केही फलोवर सिस्टम बसाएर सिँगै काठमाडौँको सबै फोहोर चाहिँ व्यवस्थापन गर्नलाई तपाईँ डम्पिङ साइटहरू खोजेर सबै तलाएर सम्झौता गरेर गर्ने पार्टी एमाले होइन र।
भनेका छैनन् जनताहरूले, सिस्टम बसाए, कानुनको प्रयोग आज उहाँले गरे बाले।
अनि उहाँले त्यहाँ एउटा कार्यक्रम गर्दाखेरि यसो चाहिँ तपाईँको चाहिँ बदामको दुईवटा खोस्टा खस्यो कि खसेन भनेर चाहिँ अनि त्यसपछि त्यो मैले भने नि सभा समापन भनेर सभापतिले भन्नु अगाडि पत्र लिक हुन्छ उहाँको, अनि पत्र काटिन्छ, ठिक छ। त्यसरी सफा नगरेको भए भोलिपल्टसम्म पनि फोहोर देखिएको भए अथवा त्यो रातभरि सफा नगरेको भए भोलिपल्ट बिहानै उहाँको चाहिँ सबै हिजोको सभामा त यहाँ त यति फोहोर पो बाँकी रहेछ त हो। त्यस पछाडि उहाँले अफिस टाइममा काटेर काट्ने कसलाई भन्दा जिल्ला पार्टी कार्यालयलाई, केन्द्रीय कार्यालयलाई होइन नि त। त्यसैले सरकारी अड्डाको पत्रको मर्यादा हुन्छ, सरकारको हरेक सरकारको त्यो मर्यादा उहाँले पालन पाउनु न, मैले भने त्यो मर्यादा उहाँले पालन गर्नु भएन होइन, उहाँले पालना गर्नु भएन भनेर एमाले पालना गर्नुहुन्न भन्ने पक्षमा हामी छैनौँ, एमाले मर्यादा पालन गर्नुपर्छ।
त्यसो भए सर अब तपाईँहरूले के गर्ने? अब तपाईँहरूले
त्यसैले हामीले भन्यौँ पत्र जिल्ला कार्यालयहरूलाई देऊ, केन्द्रीय कार्यालयलाई होइन। त्यस कारणले केन्द्रीय कार्यालयले पत्र बुझेन, कुरा त यो यति प्रश्न हो नि त।
हामी आयोजक नै होइन भन्ने स्थिति।
जिल्ला कार्यालयले देऊ, केही फरक परेन। त्यस पछाडि त्यसको कार्यान्वयन के गर्ने भन्ने कुरा त त्यस पछाडि सामाजिक सञ्जालमा आएर दबाब सिर्जना गरेर उहाँका केही फलोवरहरूलाई चाहिँ लेख लेख भन्ने भन्ने कुरा हो र। त्यो सरकारी पत्रको सरकारी कामको कार्यान्वयन त मर्यादा हुन्छ नि त। त्यस पछाडि तपाईँको चाहिँ हो त्यसरी फोहोर गरेर मैले भने नि सभापतिज्यूले सभा समापन भनेपछि त्यसको केही समयसम्म पनि फोहोर सफा गरिएन भने त्यस पछाडि उहाँले अफिस टाइममा पत्र काट्ने फेरि अनअफिस टाइममा पत्र काटिँदैन हैन, अफिस टाइममा पत्र काटिन्छ। सभा कतिखेर समापन हुन्छ? 4, 4:30 बजीतिर सभा समापन हुन्छ हैन। 4:30 भनेको अफिस टाइम लगभग सकिसक्यो, उहाँको पत्र लगभग 3:30 3 बजीतिर लिक भइसकेको हुन्छ, सामाजिक सञ्जालमा छ्यास छ्यास्ती भइसकेको हुन्छ।
त्यस एउटा कुरा त उहाँले अफिस टाइममै काट्यो हो नि भन्ने हो भने सभा समापन हुनु अगाडि उहाँले चाहिँ पत्र काटेको देखिन्छ। पत्र काटेको भन्दा नि उहाँले एउटा पत्रको ढाँचा बनाउनु भयो, सामाजिक सञ्जालमा दिनुभयो, उहाँलाई हिरो हुनु छ होइन?
ए त्यसो भए बालेन शाहलाई हिरो हुनु छ, हिरोका लागि मात्रै यो।
हो त, होइन नत्र भने
तर उहाँले हिजोका दिनमा अन्य आयोजकहरू, अन्य पार्टीलाई पनि त्यसरी पत्र काटेर जरिवाना गराएको दृष्टान्त हो। अहिले एमाले सत्तामा हुँदा त्यो नमान्ने पक्षमा हो भन्ने स्थिति आज सिर्जना गरिरहनु भएको छ।
होइन, एउटा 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 होइन, कसले नमान्ने भने?
तपाईँहरूले दृष्टान्त भोलि गलत जान्छ।
नमान्ने भन्ने कुरै छैन। उहाँले के हो भने मैले भने नि उहाँलाई सनकमा काट्यो कि ठनकमा काट्यो कि केमा काट्यो कि, जुन तपाईँले सुरुमै एउटा चाहिँ कविता भन्नुभयो नि, अब हामी पनि त्यो त्यसरी जोड्दाखेरि कुनै कविता सिर्जना गर्न सकिएला होइन?
होइन, धेरैले भन्न थाले।
तर काटिसके पछाडि मैले चाहिँ के भन्छु भने त्यो त सरकारको अङ्ग हो, सरकारै हो, त्यो पनि सरकारले काटे पछाडि कार्यान्वयन हुन्छ होइन? कार्यान्वयन भएको चिजको चित्त बुझेन, चित्त नबुझ्ने को त कतै कुनै न कुनै ठाउँ त हुन्छ, फेरि नियम हुन्छ, त्यहाँ पुनरावेदन गर्ने ठाउँ हुन्छ, त्यहाँ निवेदन लिने ठाउँ हुन्छ, आफ्नो असहमति प्रकट गर्ने ठाउँ हुन्छ, अथवा महानगरमै एकचोटि हामीले प्रत्युत्तर गर्नुपर्ने होला, तिमीले कुन आशयमा काट्या हो भनेर चाहिँ होइन हामीले प्रत्युत्तर गर्नुपर्ने होला।
अदालत छ, न्यायालय छ।
तर पत्र केन्द्रीय कार्यालयमा होइन, पार्टीको जिल्ला कार्यालयमा पठाउने हामीले भने यति हो।
तर सर अब उहाँले केन्द्रीय कार्यालयलाई काट्नु या जिल्लालाई काट्नु,
त्यही अनि त्यो प्रसङ्ग हो, त्यो प्रसङ्ग चलिरहेकै छ, अनि तिरेन भन्दै फेरि प्रचार गर्दै हुनुहुन्छ उहाँले। पहिलो कुरा त उहाँले पत्र विधिवत रूपमा
जिल्लालाई काट्नु या केन्द्रलाई काट्नु एमाले त्यहाँ आयोजना त एमाले, शीर्षस्थ नेताहरू जम्मै एमालेको जम्बो टोली
होइन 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 होइन, जेसुकै भए पनि तपाईँको चाहिँ एउटै फ्यामिलीभित्र त होइन, मतलब बोलाउन सकिएला, सोधपुछ गर्न सकिएला, तर परिवारको एउटा मेम्बरले अपराध गर्यो भने अर्को मेम्बरलाई लगेर जेलमा कोच्छ र?
त्यहाँ देखियो।
कोच्दैन नि त होइन? ठिक छ, परिवारको मेम्बर हो, होइन, जिल्ला कमिटी कमजोरी त कहाँ होइन, नो नो नो, तपाईँलाई पहिलादेखि मैले भनिरहेको छु, पहिला होइन होइन, कमजोरी देखियो भनेर हामीले भनेकै छैनौँ, किनभने कमजोरी हामीले त्यहाँ सभा गऱ्यौँ, सभापतिज्यूले समापन भनेर सफा गर्दैछ, समापन भनेपछि भोलिन्टियरलाई हामीले लगाएका छौँ।
भनेको जिल्ला कमिटीको त्यहाँ कमजोरी देखियो, स्वीकार गर्नुहुन्छ तपाईँहरू? आयोजकको कमजोरी देखियो। अनि तपाईँले भन्नुभयो पत्र चाहिँ जिल्लामा दिँदा हुन्छ भनेको कमजोर भयो हाम्रो। त्यसमा उहाँले पत्र किन काट्नुभयो?
राति 11 बजी उहाँलाई अघिदेखि धेरैचोटि भनिसके त किन काट्नुभयो भनेर, धेरैचोटि भनिसक्यो त किन काटियो भन्ने कुरो त अघिदेखि।
तपाईँ आफैमा कानुन मन्त्री हुनुहुन्छ, यसको विरुद्धमा त अदालत छ त, तपाईँहरू जान सक्नुहुन्छ।
त्यसो भएको हुनाले उहाँलाई लाग्यो होइन, उहाँलाई पनि चर्चा हुन मन छ। उहाँ त्यो अहिलेको पछिल्लो जेनेरेसनको राजनीति चाहिँ मैले के देख्छु भने गालीमा रमाउने,
गाली र तालीमा।
गाली तालीमा रमाउने जेनेरेसन छ। त्यो त्यही जेनेरेसनभित्रको नयाँ पुस्ताको एउटै नेता हो उहाँ पनि होइन। त्यसरी गाली र तालीमा रमाउने, क्रान्तिमा सङ्घर्षमा आन्दोलनमा होइन।
तर जेनेरेसनले एउटा नयाँ आफूमा आफूले प्रयोग गर्ने कानुन, आफूले सिकाउने विधिको शासन प्रयोग गर्दा आज त्यो त तपाईँहरूका लागि पनि फाइदाजनक होइन। एमाले त त्यही कुरा सिकाएको होइन, सत्ता सङ्घीय सरकारले त यो कुरा पालना गर्नुपर्छ है, सबै स्थानीय तहले भएका कानुन प्रयोग गर भन्ने स्थिति होइन।
हो ठिक छ, होइन, हो हो।
उहाँले त्यही प्रयोग गर्नुभयो
अनि मैले सुरुदेखि भनिरहेको छु त, प्रयोग कतिखेर गरियो भन्ने कुरा आयो नि त। त्यसपछि हामी त सभा समापन भनेपछि हाम्रा भोलिन्टियरहरूलाई खटाएर राति 11 बजीसम्म खटाएर हामीले सबै सफा गरेर हिँडेका छौँ नि त। तर पत्र उहाँ चाहिँ सभा समापन हुन अगाडि पत्र काटेर अनि त्यसपछि उहाँ के हुन खोज्या त उहाँले त्यहीँबाट देखिहाल्यो नि कसले उल्लङ्घन गर्यो भन्ने कुरा त। तर जेसुकै भए पनि उहाँले कुन मुडमा काट्नुभयो, उहाँलाई कुन रहरमा काट्नुभयो, तर पनि त्यो मैले फेरि पनि दोहोऱ्याएर भने नि त, त्यो त स्थानीय सरकार हो नि त।
हो।
सरकारका चाहिँ पत्र काटी त मर्यादा राख्नुपर्छ, पत्र बुझाउँदा पनि मर्यादा हुन्छ, त्यसको एउटा सिस्टम हुन्छ।
ती हावाका भरमा ती
त्यो सिस्टम सबै उल्लङ्घन भएको छ, तर पनि सरकार हो त्यो त। सरकारले कार्यान्वयन गरे पछाडि त्यसको कार्यान्वयन हुन्छ र कार्यान्वयनमा चित्त बुझेन भने कुनै न कुनै एउटा सरकारी विधि हुन्छ, कुनै न कुनै न्यायिक विधि हुन्छ, त्यसको चित्त नबुझ्ने ठाउँको पुनरावेदन गर्ने वा प्रत्युत्तर दिने ठाउँ हुन्छ।
त्यसमा तपाईँहरूले के गर्नुहुन्छ यसको विषयमा?
त्यही त गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो जुन
त्यो ढङ्गले जानुपर्छ, यो सोलुसन गर्नुपर्छ। यो अनावश्यक ढङ्गले हामी तपाईँको चाहिँ बहस क्रिएट गरेर, उहाँले बहस क्रिएट गर्न खोज्नु भएको हो, उहाँलाई लाग्यो यसो बहस क्रिएट गरे पछाडि अब के लाग्यो होला, त्यहाँ दरबार मार्गमा एमाले झुट्यो, यहाँ एमाले भाषण लगायो, अब केपी ओली प्रधानमन्त्री आएर भाषण लगाए होइन, अन्त उहाँलाई पनि यही मौकामा एउटा मौका हो भन्ने लाग्यो होला नि त।
होइन जरिवाना तिर्न तयार हो अब? त्यसो भए एमालेलाई यो पटक देखाउन पाइन्छ?
जुत्दाखेरि ठुलैसँग जुधौँ, अलिकति चर्चा पनि होला भन्ने पनि लाग्यो होला उहाँलाई होइन। त कुनै तपाईँको चाहिँ सिस्टमपूर्वक मैले भने नि कार्यक्रम समापन भएर हामीले लथालिङ्ग छोडेर हिँडेको थियो भने ओके,
त्यो मान्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो 1 लाख होइन 10 लाखै गरे भए पनि 1 करोड गरे भए पनि हामीले तिर्नुपर्ने हुन्छ नि होइन। तपाईँको चाहिँ हामीले लथालिङ्ग छोडेर सबै फोहोर छोडेर हिँड्या भए होइन, हामीले त त्यहाँ त तपाईँको चाहिँ मैले भने नि रातको 11 बजेसम्म एमालेका कार्यकर्ताहरू खटेका छन्, त्यो सबै सफा गरेका छन् अनि हिँडेका छन्। अनि उहाँलाई कुन सनकमा चाहिँ तपाईँको चाहिँ उहाँ कार्यक्रम समापन हुनुभन्दा अगाडि पत्र काटेर पत्रको नमुना बनाएर अनि त्यसपछि सबै आफ्ना समर्थकहरू सामाजिक सञ्जाल जति पनि छँदैछ यो होइन, अनि त्यसपछि भाइ बहिनीहरू ल प्रचार गरिदेऊ भनेर। त्यही त हो, नयाँ जेनेरेसनको अहिले पछिल्लो कालमा गाली र तालीमा रमाउने एउटा जेनेरेसन पैदा भएको।
जस्तो सर, अब यो टसल चाहिँ के हो? यो विगतदेखि नै एमालेसँगको टसल।
केही पनि होइन, त्यो केही पनि होइन, यो बेकारको टसल हो, यो टसलै होइन, यो बेकारको
आज तपाईँहरूलाई के भन्न थाल्यो भने सिङ्गो पार्टी प्रधानमन्त्री स्वयं एकजना बालेनको पछाडि लागेका छन् भन्ने स्थिति त्यो क्रिएट चाहिँ भएको छ अहिले।
को लागेको छ के त्यो प्रचार त उहाँहरूकै मान्छेहरूले लागेका छन् भनेर, त्यो त उहाँकै केही फलोवर भाइ बहिनीहरू छन्, अब उनलाई यसरी लेखिदेऊ न भनेर चाहिँ भनिएका छन्। अब तपाईँको चाहिँ हामी पनि हेर्छौँ नि त, सामाजिक सञ्जालको अध्ययन हामी पनि त गर्छौँ होला नि त होइन, कस्ता मान्छेहरूले गरिरहेका छन्। अब एड्रेसै नभएका, फोटै नभएका होइन, त त्यहाँ तपाईँको चाहिँ राम्रो आइडेन्टिटी नभएका मान्छेहरूको कमेन्ट छ, एआई प्रयोग भएको देखिएला होइन, बग एकाउन्टहरू प्रयोग भएको छ, अब हजारौँ बग एकाउन्टहरू प्रयोग भएको छ होइन। अनि हामीले त्यहाँ कमेन्ट लेखिबस्छौँ, त्यो लाइभ मान्छे नै होइन, के कमेन्ट गरिबस्नु उसँग होइन, उसँग के जुधी बस्नु, त्यो त प्रति के भन्नु, जसलाई त्यो प्रत्युत्तर गर्नु र नगर्नुको कुन अर्थ हुन्छ, किनभने एकाउन्ट नै बग एकाउन्ट हो होइन।
प्रत्युत्तर के गर्ने?
त्यस्तो कैयौँ प्रयोग भएको छ
होइन, विगतका दिनमा उहाँले गिरिबन्धुमाथिको प्रश्न सम्माननीय प्रधानमन्त्रीमाथि नै उठाउनुभयो, तर त्यसको प्रत्युत्तर तपाईँहरूले यथेष्ट प्रमाणसहित दिन सक्नु भएन। उहाँका एउटा स्टाटस नै आज त्यो त हो कि भन्ने स्थिति भएन, तपाईँहरूले त्यसको यथेष्ट रूपमा प्रत्युत्तर गर्ने स्थिति।
होइन। यस्तो हो होइन, लोकतन्त्र चाहिँ यो कसैले गलत आरोप लगाएर के गरेर होइन, अनि त्यसपछि कसैलाई तल गरौँला, अनि गाली गरेर तल गरौँला, अनि म ठुलो हौँला भनेर कसैलाई लागेको छ भने केही समय त अब मान्छेलाई भ्रम त पार्न सकिएला होइन, तर यो सधैँ टिक्दैन। यस्ता विषयहरू सधैँ टिक्दैनन्। र एउटा कुरा के भने एमाले पनि, मैले पनि पटक पटक भनिरहेको छु, एमालेको पनि केही नेताहरू होइन, ठिक छ, उहाँसँग अलि प्रतिस्पर्धा गरे जस्तो केही भनाइहरूमा त्यस्तो देखिन्छ, जरुरी छैन जस्तो लाग्छ मलाई। उहाँ जसरी आउनुहुन्छ, उहाँको शैली नै त्यही छ त, उहाँ त्यसै गरी आउनु भएको छ त, अनि हामीले त्यही शैली प्रकट गर्नुपर्छ भन्ने छ र?
उहाँ त तपाईँहरूकै एउटा अर्को सरकारको प्रतिनिधित्व उहाँहरू पनि त, उहाँ पनि एउटा सरकार हो।
होइन, उहाँको शैली त उहाँले देखाइरहनु भएको छ, उहाँको के शैली छ भन्ने कुरा त उहाँ गाली गर्नुहुन्छ, उहाँ अलि केही आफू चर्चामा आउनलाई केही यसो कस्मेटिक कुरा गर्नुहुन्छ। निर्माण समृद्धि, काठमाडौँभित्रको पूर्वाधार निर्माण, काठमाडौँको ब्युटिफिकेसन, यस्ता चिजमा होइन, काठमाडौँभित्र चाहिँ अब यत्रो समस्या छ नि। जस्तो ठिक छ, हिजो हामीले सरकार सञ्चालन गर्दै गर्दा अथवा काठमाडौँ महानगरपालिका चलाउँदै गर्दा काठमाडौँको फोहोर एकदमै जटिल समस्या थियो।
हो।
त्यस कारणले हामीले विभिन्न ठाउँहरूमा चाहिँ होइन अब फोहोर व्यवस्थापनको लागि डम्पिङ साइटहरू खोज्यौँ। त्यसमध्ये अब तपाईँको चाहिँ सिस्टोल ओखरपौवामा अब अन्तिम टुङ्गो लाग्यो, त्योभन्दा पहिला मूलपानीमै व्यवस्था हुन्थ्यो होइन, तर त्यो मूलपानी अहिले क्रिकेट ग्राउन्डहरू बनिएको छ। अनि त्यो पनि डम्पिङ साइट अन्तिम समाधान होइन, फेरि त्यहाँ पनि त भर्छ एक न एक दिन। अहिले मैले सुनेको तथ्याङ्क करिब 1200 टनभन्दा बढी दैनिक काठमाडौँ उपत्यकामा फोहोर चाहिँ कलेक्सन हुन्छ। अब त्यो त त्यहाँ लगेर के सगरमाथा बनाउनु छ र फोहोरको होइन, त्यहाँको जनतालाई चाहिँ पीडा भएको छैन, त्यहाँको जनतालाई पीडा भएको छैन।
कतै न कतै त्यो व्यवस्थापनलाई त दीर्घकालीन व्यवस्थापन गर्नै पर्छ।
हो, त्यो व्यवस्थापनको लागि सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर ल के गरौँ अब फोहोरको व्यवस्थापन, आउन यसमा छलफल। बालेनजी के यो 5 वर्षको लागि मात्र मेयर हो र राजनीति गर्नै चाहने हो भने त्योभन्दा माथि चढ्ने इच्छा पनि होला। उहाँको फलोवरहरूले यसो सामाजिक सञ्जालले चाहिँ भविष्यको प्रधानमन्त्री भनेर लेखाए पनि देखिन्छ। यदि त्यसै हो भने त त्यो ढङ्गले आउनुहोस् न।
त्यसो भए हुन सक्ने सम्भावना छ तपाईँले भने जस्तै।
काठमाडौँको भविष्यको चाहिँ तपाईँको चाहिँ फोहोर व्यवस्थापन सम्बन्धी दीर्घकालीन सोल्युसन के होला होइन, यो सम्बन्धी छलफल गरौँ। काठमाडौँ चाहिँ तपाईँको चाहिँ करिब अब विश्वको अहिले पनि तथ्याङ्कले के देखिन्छ, करिब 40-45 लाख जनसङ्ख्या ओभर सहरमा हुन थालेपछि त्यो मेट्रो रेलको आवश्यकता पर्छ। जस्तो आत्मा काठमाडौँ एकदम क्राउडी छ नि होइन, गाडी यसो गरेर न गाडी पार्किङ गर्ने ठाउँ छ, न हिँड्ने ठाउँ छ, न तपाईँको चाहिँ एकछिन रोक्ने ठाउँ पनि छैन।
तर हिजोभन्दा चेन्जेस भएकै हो।
केही चेन्ज भएको, केही पनि चेन्ज देखाएको छैन।
बालेन शाह आएपछि चेन्जेस देख्नुभयो? अनि स्वतस्फूर्त रूपमा भनिदिनुहोस्, पार्टीभन्दा माथि उठेर भनिदिनुहोस्, केही परिवर्तनका सङ्केत देखिए?
जस्तो तपाईँको चाहिँ होइन केमा परिवर्तन भयो? जस्तो उहाँले ए बाबा डम्पिङ साइट पोखर पौवाको डम्पिङ साइट नभए न
फोहोर मैलाकै कुरा गरौँ न, नाक थुनेर नि यो वरिपरि नाक थुनेर हिँड्नुपर्ने बाध्यता हट्यो होइन अहिले?
पोखर पौवाको डम्पिङ साइट नभएको थियो भने उहाँले चाहेर सम्भव छ? हिजो हामीले व्यवस्थापन गरिरहेका छौँ।
तर डम्पिङ साइड थियो, फोहोर उड्दैन थियो हिजोका दिनमा, हामीले देखेका हौँ नि।
होइन, उठ्दैन थियो त के एमाले नउठाएको, काङ्ग्रेसले नउठाएको?
होइन, स्थानीय सरकारको प्रमुखको सक्रियता नदेखिएको भन्न मिल्छ?
मिल्दैन।
यो चाहिँ के हुन्थ्यो भने अहिले पनि तपाईँको चाहिँ त्यहाँको सोलुसन अस्थायी सोलुसन छ, होइन होइन, जस्तो यस्तो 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 के तपाईँको चाहिँ फोहोर जेसुकै भने पनि त्यही अहिलेको जुन डम्पिङ साइट हो त्यहाँ लगेर खसालेको छ, होइन?
होइन, राम्रा कुरालाई त यहाँले पनि प्रशंसा गरिदिनु पर्यो, यहाँ राम्रो भनिदिनु पर्यो यहाँहरूले पनि।
त्यहाँका जनताको मागहरू छन्, त्यहाँका जनताका मागहरू हो, पीडामा छन्।
हो, उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका पनि आफ्नै समस्या छन्।
त्यो पीडा उहाँहरूलाई चाहिँ म काठमाडौँ हामी फोहोर गर्ने, त्यहाँ लगेर उनीहरूको नाकको अगाडि लगेर फोहोर डम्पिङ गर्ने कुरा त जायज त भएन नि। उहाँहरूका माग छन्। हिजो कैयौँ मागहरू हामी पुरा गर्ने क्रममा थियो होला, पुरा भएनन् होला, जस कारणले गर्दा कहिलेकाहीँ त्यहाँ चाहिँ फोहोरका गाडीहरू रोक्ने ओर्ने धेरैचोटि भयो नि, उठाउन नचाहेर नउठाएको हो र, होइन?
हो,
त्यहाँ समस्या हुन्थ्यो, त्यहाँ फोहोर चाहिँ खसाल्न पाइँदैन थियो, जसका कारणले गर्दा समस्या हुन्थ्यो।
तर अहिले त नागरिकहरूले त्यति रोक्ने स्थिति त बनेन नि, किनभने बालेन शाहले त्यहाँ गएर केही प्रतिबद्धता पनि जनाउनु भयो।
हो, होइन, ठिक छ, बनेन, ठिक छ, धन्यवाद छ नि त त्यसमा। त्यहाँका जनतालाई प्रतिबद्धता पुरा गरौँ। जस्तो तपाईँको चाहिँ भोलि कुनै दिन तपाईँको चाहिँ त्यहाँको प्रतिबद्धता पुरा भएन र नागरिकले चाहिँ त्यहाँ फेरि जाम गर्न थाल्यो भने बालेन शाहले चाहेर मात्र यहाँको फोहोर उठ्छ र?
उहाँले त्योबाट ग्यासका कुरा हुन्छन् कि
उठ्थेन नि। बालेन शाह आएपछि पनि कैयौँ दिन फोहोर नउठेको तपाईँलाई त याद छ कि छैन? नेकपा एमालेको भोलिन्टियरहरू तपाईँको चाहिँ राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरू लाएर, होइन, 10-15 दिन फोहोर नउठेर यो त्यो तपाईँको चाहिँ राष्ट्रिय युवा सङ्घका कार्यकर्ता लाएर फोहोर उठाएको तपाईँलाई याद छैन?
होइन? उहाँले गर्नु राम्रो नि, काठमाडौँ त सफा सुग्घर युवा सङ्घलाई मात्रै चाहिएको हो, एमालेलाई मात्रै चाहिएको हो।
हो, फोहोर त्यही त, मतलब उहाँ हुँदा पनि फोहोर नउठेको थियो नि त एउटा समय।
तर अहिले पछिल्लो समय तपाईँले हेर्दा
तर आज एउटा व्यवस्थापन भयो। त्यसो भए यो चाहिँ रातारात आज ओखर पौवा आज बालेनजी आएर चाहिँ ओखर पौवा व्यवस्थापन गर्यो, बालेनजी आएर फोहोर उठ्यो हो र? हिजोदेखि नै त्यो त प्रक्रिया थियो नि त, होइन? कुनै बेला तपाईँको चाहिँ मूलपानीमै फोहोर हालिन्थ्यो नि त, होइन? त्यहाँका जनताले जोरपाटीदेखि बौद्धदेखि चाबेलदेखि माथिका जनताले होइन यहाँबाट फोहोर बोक्नुहुन्न भनेर उनीहरू त काठमाडौँमा फोहोरको टुङ्गो लाग्थ्यो नि। त्यसपछि फोहोर कहाँ हो कहाँ हो कहाँ व्यवस्थापन गर्ने भन्दा हिजो उही केशव स्थापित मेयर हुँदाखेरि खोजेर चाहिँ तयार गरेको चाहिँ डम्पिङ साइट होइन र? अनि त्यहाँका जनतालाई सहमत गराएर तयार गरेको डम्पिङ साइट होइन र? हो, त्यही डम्पिङ साइटमा अब त्यो स्थायी समाधान होइन, फेरि पनि स्थायी समाधान होइन। त फोहोरको स्थायी समाधान गर्ने भने समस्या बल्झिन्छ, बल्झिन्छ त्यहाँ।
कुनै पनि बेला समस्या बल्झिन सक्छ फेरि।
त्यही त मैले भने त्यहाँका जनताको नाकको अगाडि लाएर चाहिँ फोहोरको सगरमाथा ठहराउनु त हुँदैन। त्यसो भएको कारणले अब फोहोरको दीर्घकालीन समाधान खोज्ने हो भने बालेनजीलाई मेरो सुझाव, जस्तो मैले भने कि करिब करिब 1200 टनभन्दा बढी फोहोर निस्किन्छ, त्यसमध्ये 900देखि 1000 टन फोहोर चाहिँ खानेकुरा हो, कुहिने खानेकुराको उब्रेका चिजहरू, सागपातहरू, यस्तो चिजहरू हो। 2 टन जति अब प्लास्टिक होलान्, अब अरू चिजहरू होलान्, होइन, तपाईँको चाहिँ अब नकुहिने चिजहरू, कागजहरू होलान्। त्यसैले त्यसलाई सेपरेट गरौँ। तपाईँले 900देखि 1000 टन तपाईँले खाद्य पदार्थ हो नि त त्यो त, त्यो चिजलाई तपाईँले चाहिँ जम्मा गर्ने एउटा विधि बनाउनुहोस् र काठमाडौँबाट उठाउनुहोस्। र उहाँले चाहिँ के रोजगारी सम्मेलन के गर्दै गर्नुभएको थियो टुँडिखेलतिर कता, होइन, ती युवाहरूलाई रोजगारी दिने गरी करिब करिब 2 देखि 3 लाख बङ्गुर पाल्ने एउटा प्लानिङ गरौँ त काहीँ। त्यो सबै खाद्य पदार्थ हो। हरेक राति 9 बजे पछि त्यो खाद्य पदार्थ उठाउने व्यवस्था गरौँ। अनि त्यो डम्पिङ साइटै चाहिँदैन, त्यो तपाईँको चाहिँ लाखौँ हो।
यसमा सङ्घीय सरकारले सहयोग गरिदिनु पर्यो नि।
यस्ता चिजमा छलफल गरौँ हो।
सङ्घीय सरकारले केपी शर्मा ओली माननीय प्रधानमन्त्रीले उहाँसँग टसल लिने कि उहाँलाई समन्वय गरेर लाने हो?
ओके, यस्ता चिज केपी ओलीले काहीँ टसल गरेको छैन कि उहाँ आफै कुचकुच टसलमा आइरहनु भएको छ, होइन?
होइन, उहाँले बारम्बार भन्नुभयो, केही दिन अगाडि मात्रै स्ट्याटस लेख्नुभयो, देशै बेचे पनि म काठमाडौँ बेच्न दिन्न, काठमाडौँ चाहिँ नेपाल भनेर बचाउँछु भनेर।
उहाँ आफै चाहिँ घुचुघुचु घुचुघुचु एउटा ए त्यही त, त्यो कस्मेटिक कुरा नै भयो त्यो पनि। देश चाहिँ कसले बेच्छ के?
किन आज सङ्घीय सरकारले असहयोग गर्यो भन्ने?
होइन होइन, पख्न न तपाईँ, देशै बेचे पनि काठमाडौँ बेच्न दिन्न भने जस्तो त्यो कस्मेटिक कुरा होइन। देश कसले बेच्छ? यो मुलुकलाई बेच्नलाई को आएको छ? केपी ओली देश बेच्छ? जसले तपाईँ
नेपाल भनेको काठमाडौँ हो भनेर पनि बचाउँछु काठमाडौँलाई,
जसले नेपालको चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा कालापानी जस्तो क्षेत्रहरू यो नेपालको हो भनेर चाहिँ तपाईँको चाहिँ जोड्ने केपी ओली देश बेच्छ? अनि त्यो कस्मेटिक कुरा गरेर चाहिँ हुन्छ। जस्तो मैले अर्को पनि उदाहरण होइन अर्को एउटा उदाहरण दिन्छु।
होइन, उहाँले किन भन्नुभयो यो कुन कुन?
जस्तो रविजीलाई छानबिनको क्रममा नियन्त्रणमा लिने क्रममा उहाँले भन्नुभयो आफ्नो म्याडमलाई भावुक हुँदै भन्नुभयो, यिनीहरूले मलाई मारेनन् भने म फर्केर आउँछु। अनि मार्ने कानुन छ र यो मुलुकमा? हामीले त उहिले मार्ने कानुन हटाइसक्यौँ, होइन?
तर राजालाई मारेको देश, राजा मरेको देश छानबिन छैन।
हामी सङ्घीयता कसले मार्यो त? कसले मार्यो त?
तपाईँकै पार्टीको हेर्नुहोस् त, खम्बा मरेको मारिएको देश
होइन होइन, त्यही त ठिक छ। कुनै पनि कुनै एउटा कुनै घटनाहरू यस्ता हुन्छन् त्यो अनसुझेर रहन्छ, होइन? जस्तो अमेरिकन राष्ट्रपति मरेको पनि कहिले कुनै राष्ट्रपतिको अहिलेसम्म थाहा छैन, होइन?
हो, दिनदाडै गोली खाएका त्यहाँ देखिए।
किन मार्यो भन्ने थाहा छैन। गोली खाएका छन्, कैयौँ राष्ट्रपति गोली खाएर मरेका छन्, त्यसको चाहिँ कसले हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। केही केही घटनाहरू यस्ता हुन्छन् जुन घटना रहस्यमा रहन्छ, होइन? यदि
बा उहाँले त्यही कुरा देखेर भन्नुभएको हो,
तथ्यले भन्ने हो भने तपाईँको चाहिँ जस्तो भनौँ न दरबारको हत्याकाण्डको कुरा गर्दाखेरि अहिलेसम्मको प्रमाणित तथ्य भनौँ न, छानबिनको तथ्यले त दिपेन्द्रले हानेको भन्ने हो, अरू कुनै छ? अर्को कुनै तथ्य कसैले बोलेको छ? तपाईँले रेमा कुरा गर्ने बाहेक प्रमाणित तथ्य त तपाईँको छानबिन समितिले होइन छानबिन किन नल्याएको त?
कसैले ल्याउन सकेका छैन, ल्याए चाहेर पनि ल्याउने स्थिति।
त्यसो भए ल्यायो भयो नि त, होइन? छानबिन समितिले बनाएको तथ्य त दिपेन्द्रले हान्यो भन्ने हो नि त, होइन? त्योभन्दा बाहेक अर्को कुनै तथ्य छ भनेपछि अरू तथ्य होला भनेर अनुमान गरेर तपाईँ बहस गर्ने हो र? जे तथ्य हो त्योसँग जाने, अरू हो भने जाउँ त, छानबिन गरौँ, अगाडि बढौँ, होइन? जस्तो कुनै बेला हाम्रो एकदमै विभत्स हत्या भयो निर्मला पन्त, होइन? अब निर्मला पन्त प्रयोग गरेर राजनीतिक दल चाहिँ उदायो, निर्मला पन्तले अहिलेसम्म न्याय पाएन,
खेल्ने मौका राजनीतिक दलले पाए
खेल्ने दलले पाए, राजनीतिक दल नयाँ दल समेत उदायो, त्यो इस्यु बोकेर, त्यसको प्लेकार्ड बोकेर, निर्मला पन्तको फोटो बोकेर कुनै राजनीतिक दल नयाँ दल आयो, जन्मियो, होइन?
भनेको को रासपा?
तर आज निर्मला पन्तले अहिलेसम्म न्याय पाएन, होइन? ठिक छ, पुरानो दलले गरेनन्, यिनीहरू सरकारमा हुँदा गरेनन्, यिनले गरेनन्, हामी दिन्छौँ न्याय भन्नुभयो, चुनाव जित्नुभयो, आउनुभयो, सरकारमा आउनुभयो, खोइ त निर्मला पन्तको, होइन? हो, यस्ता कतिपय केसहरू रहस्यमा रहँदो रहेछ। अनि यस्ता चिजलाई देखाएर अनि त्यस पछाडि चाहिँ यसो भन्न मन लाएर भन्नेले हुन्छ,
त्यसो भए यो शृङ्गारिक मात्रै हो, यसले चाहिँ फरक पार्दैन।
श्रृङ्गारिक कुराहरू गरेर
जस्तो सर अब एउटा फरक विषयमा जाउँ। तपाईँको पार्टी अध्यक्ष अहिले प्रधानमन्त्रीमाथि एउटा प्रश्न उठ्यो, प्रश्न उठेपछि त्यसको जवाफ केपी शर्मा ओली प्रधानमन्त्रीले दरबार मार्गबाट भन्नुभयो, तथ्य प्रमाणका आधारमा चुनौती दिन चाहन्छु, आउनुहोस् बहस गर्न तयार छु, अमेरिकाका आधा बैङ्कका पैसा पनि मेरै भनिदिए भयो भन्नलाई त भनेर उहाँले भनिरहँदाखेरि त्यो विषय अझै सेल्टिएन, अझै मान्छे चुप लाग्ने स्थिति देखिएन।
अब यस्तो होइन यस्तो होइन म तपाईँलाई बताउँछु, समाज डिभाइडेड हुन्छ, जहाँ पनि डिभाइडेड हो।
दुर्गा प्रसाईले ल्याएको क्लिपलाई अब उहाँले त्यहाँबाट दरबार मार्गमा भन्ने बित्तिकै त्यो केस सेल्टियो।
ओके, समाज डिभाइडेड छ, होइन? डिभाइडेड समाजलाई डिभाइड नगरौँ, यसलाई मिलाएर लैजाउँ भन्ने हाम्रो जहिले पनि त्यो ध्येय हुन्छ। समाज डिभाइड हुने कारणले नै राजनीतिक दलहरू अलग अलग, लोकतन्त्र त्यस कारणले ल्याउनु पर्यो हो, ब्यालेट त्यस कारणले थाप्नु पर्यो हो। पहिला पहिला ब्यालेट होइन बुलेट थाप्थ्यो, होइन? बुलेटभन्दा अगाडि तरबार थाप्थ्यो, तरबारभन्दा अगाडि धनुकाण्डले सिद्ध्याउँथ्यो, यही होइन र?
हो,
सत्ता प्राप्ति, अहिलेको सत्ता प्राप्ति सबै गर्थे, सबै प्रयोग गर्थे नि भनौँ न।
जे जे सकिन्छ त्यो त्यो प्रयोग गरिन्थ्यो।
भन्दाखेरि तपाईँको चाहिँ करिब करिब द्वापर युगमा धनुकाण्डै हो बढी चलेको, होइन?
हो,
त्यसपछि तपाईँ धनुकाण्ड र तरबार चाल्यो, के अरे उता के अरे त्रेता युगमा धनुकाण्ड चल्यो, द्वापर युगमा आएपछि धनुकाण्ड र तरबार आयो। अति भर्खर 1903 कोत पर्वसम्म पनि तरबार त हो नि, बन्दुक हो र तरबारले हानेर कोत पर्वमा चाहिँ सबै भारदारलाई सिद्ध्याएर सत्ता प्राप्त गरे होइन र जङ्गबहादुरले, त्यो थियो, होइन?
ढालले छेक्ने तरबार,
आन्तरिक सत्ता प्राप्तिमा पनि तरबार प्रयोग हुन्थ्यो, आन्तरिक सत्ता प्राप्ति भने बन्दुक प्रयोग हुन्थ्यो, होइन? तर अहिले आन्तरिक सत्ता प्राप्ति चाहिँ बन्दुकको ठाउँमा, ब्यालेटको ठाउँमा बुलेट आयो। अन्तर्राष्ट्रिय रुलै यस्तो बन्यो अब कि आन्तरिक सत्ता प्राप्ति चाहिँ हामी ब्यालेट होइन, के अरे बुलेट होइन, अब ब्यालेट भन्ने ठाउँमा आयौँ। तर कुनै देशबिचका कन्फ्लिक्ट भयो भने त फेरि पनि अब तपाईँको बन्दुक प्रयोग भइरहेछ, बारुद प्रयोग भइरहेछ, बम प्रयोग भइरहेछ, होइन? तर त्यो हुनु हुँदैन भनेर हामीले युएन जस्ता संस्थाहरू पनि खडा गऱ्यौँ, अझै पनि भइरहेछ। तर त्यो ब्यालेटमा आएपछि अब तपाईँको चाहिँ अरू चिजले त प्राप्त हुँदैन, ब्यालेटबाटै प्राप्त हुने हो सत्ता, होइन? हो, त्यही सत्ता प्राप्ति नै हो सबैको ध्येय,
ए भनेको सत्ता प्राप्तिका लागि जे जे सकिन्छ अहिले ती बाणहरू प्रयोग गरिँदैछ।
सबैको ध्येय त्यो हो। भन्ने, प्रयोग गर्ने, भन्ने, गाली गर्ने, अर्कालाई होच्याउने, होइन, यसले यस्तो बिगार्यो भन्ने,
तर सर जस्तो लोकतन्त्रमा तपाईँहरूले ल्याएको लोकतन्त्र, हामीले पाएका लोकतन्त्र गणतन्त्र बोल्नका लागि कसैमाथि प्रश्न उठ्यो भने त्यसको निष्पक्ष छानबिनका लागि अब तपाईँहरूमाथि जस्तो हिजोमा गिरिबन्धु गिरिबन्धु भनियो, त्यसपछि यति ओम्नीका कुराहरू अहिले पनि भनिरहँदा प्रश्न उठिरहन्छ। अब यो बिचमा फेरि एउटा दाग चाहिँ यो कम्बोडियाको विषय आउँदा यो पखाल्नुपर्छ कि पर्दैन?
यही त मैले भने नि, लोकतन्त्रमा चाहिँ के हो भने त्यही भएर ब्यालेटमा जाने
यसलाई पखालेर आफू स्वच्छ हुनुपर्छ कि पर्दैन?
भएको हुनाले तपाईँको चाहिँ कसैलाई एकछिन हो ओझेल पारेर, कसैलाई मिथ्या आरोप लगाइदिएर, गलत प्रयोग गरेर एकैछिन मान्छेलाई भुल्याएर भोट प्राप्त गरे त भइहाल्यो।
कसैले सत्ता प्राप्तिका लागि खेल्यो होला?
मान्छेले एकैछिन कतिपय असचेत जनतालाई अब प्रयोग गरेर मान्छेले पैसा पनि त खेल्छन्, होइन?
चुनावमा पैसा पनि खेलिरहेको हुन्छ होइन, एकैछिन भुल्याइदिनु त, एकैछिन भोट चाहिँ उता जाने ठाउँमा आफ्नो ठाउँमा पारिदिनु त हो नि, हो यस्तो पनि खेल्छन्। त्यसले यस्ता कतिपय प्रसङ्गमा हो यसरी बदनाम हो, यसरी बदनाम गर्न सकिन्छ कि, यसरी चाहिँ आरोप लाउन सकिन्छ कि, मिथ्या आरोपहरू लगाएर एकैछिन मान्छेलाई भुल्याउन सकिन्छ कि भन्ने प्रयत्न भएको छ।
तर स्वच्छ निष्पक्ष भएर त्यसको प्रमाणित चुनौती गर्न सक्नु पर्यो।
तर लोकतन्त्रको चाहिँ एउटा ब्युटिनेस भनेको लोकतन्त्र दुईटा पिलरमै अडेको हुन्छ। एउटा तपाईँको चाहिँ त्यसको जवाबदेहिता हो होइन, अर्को पारदर्शिता हो। यो दुईटा पिलरमा किन छैन?
तर यो दुइटै छैन अहिले। छ
100% नहोला, दुइटै छैन भनेर नेपालको शासन व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्नुहुन्छ र तपाईँ?
पारदर्शिता देखियो सर। कम्बोडियामा 32.5 अर्बका कुरा आए, अनि यो 32 अर्ब भनेको कहाँ हो?
हो, आउन साथ त्यसो भए होइन, तपाईँको प्रश्न होइन, तपाईँको प्रश्नमा कहाँनिर म तपाईँलाई उ गर्छु भने, तपाईँले यदि केपी ओलीको त्यहाँ लगानी भएको देखिएको भए तपाईँले पारदर्शी भन्ने होला।
अमेरिकातिर डाइभर्ट भयो
लगानी नै छैन, लगानी नभएको भन्ने देखियो भने तपाईँ अपारदर्शी भन्ने हो र?
होइन। उहाँले स्पष्ट रूपमा आम नागरिकका समक्ष यी सबै कुरा गलत हुन्, कम्बोडिया हाम्रा नेताहरू जानु कुरा के के कुरा हो विस्तारित रूपमा उहाँले यसलाई चुनौतीका रूपमा लिएर निष्पक्ष रूपमा छानबिन समिति बनाउने हो, के गर्ने म तयार छु भनेपछि यो पारदर्शिता हुँदैन सर।
अब होइन, यो विषय अहिले छानबिनमै त छ, छानबिनभन्दा पर त छैन यो विषय।
खै उहाँले भन्नुभयो प्रधानमन्त्रीले यो त खण्डन गर्न विषय नै होइन, यो खण्डन गर्ने विषय नै होइन।
र प्रधानमन्त्रीज्यूले अझ भन्नुभएको छ कि प्रमाणित गर, आरोप लाएर भाग्न पाइँदैन के?
अब कसले गर्ने सर प्रमाणित? दुर्गा आरोप लाउनलाई तपाईँहरूले क्र्याप ज्याप पारेर भित्र हालिदिनु भयो,
आरोप लाउनेले गर्नु पर्यो नि। त्यसैले तपाईँको चाहिँ प्रमाणित गर्छ भने म थपेर दिन्छु, उहाँले यसमा चुनौती दिनुभएको छ होइन। अनि नभएको कुरा अनि चाहिँ जुन कुरा हुँदै होइन अनि केपी ओली त्यसको पछि लाएर अनि आरोप प्रमाणित गर्दै गर्दै हिँडौँ भनेर केपी ओली हिँड्छ। सरकारको काम त्यही छ। कसैले कसै जस्तो भनौँ न, मैले होइन, एउटा भनौँ न, ल एउटा भनौँ न त, ल भनौँ होइन, अमेरिका रुसको पनि त चुनाव भयो योभन्दा अगाडि होइन, अमेरिकाको राष्ट्रपति ट्रम्पलाई चाहिँ उहाँ पुटिनले सघायो भन्ने आयो नि त होइन।
तर जो प्रमाण ल्याउने हो त्यसलाई क्र्याप झ्याप पारियो, त्यसपछि प्रमाण कहाँबाट आउँछ भन्ने प्रश्न चाहिँ हो। ल
त्यस्तै मैले ल भनौँ नेपालको नि कोही नेताले त कसैलाई लाग्यो, आरोप लगाइदियो अमेरिकाको होइन कसैलाई, अनि त्यस पछाडि चाहिँ ऊ प्रमाणित गर्दै खोज्दै हिँड्छ बेकारमा। के जरुरी छ के? जुन कुराको कुनै आधार छैन, कुनै ग्राउन्ड छैन, त्यो कुरा खोज्दै हिँडेर समय बर्बाद गर्दै हिँड्छ र सरकार त अन्य अरू धेरै कामहरू छ, धेरै प्राथमिकता छ।
त्यसो भए सर यो ठ्याक्कै मैले जोडिहालेँ, अहिले रवि लामिछानेको केस उहाँमाथि पनि त आरोप लागेर यो छानबिन भइरहेको होइन, त्यसपछि सरकारले पनि यसमा किन खोजिरहनु पर्यो, किन उहाँलाई देशभरि डुलाइरहनु पर्यो भन्ने प्रश्न त उठ्न सक्छ होला।
तर एउटा कुरा चाहिँ के हो भने आरोप चाहिँ यस्तो यस्तो होइन, यस्तो यस्तो मतलब आम नागरिकभित्र आरोप कुन तहमा भन्ने कुरा पनि हुन्छ। जस्तो मलाई लाग्यो तपाईँहरू म बोल्दै गर्दा मैले कसैलाई आरोप लगाइदिएँ, सत्य त हुँदैन क्या त्यस्ता कुरा।
त्यसको पुष्टि भोलि तपाईँले गर्नुपर्छ, बोलेका कुरा प्रमाणित गर्नुपर्छ।
हो, जस्तो अहिले चाहिँ हामीले एउटा कुरा, एउटा कानुन चाहिँ अहिले वास्तवमा त्यो एक्टिभेट अलि भएको छैन, अलि थोरै थोरै भएको छ। अदालतले गर्ने हो त्यो चाहिँ, न्यायाधीशले आफ्नो फैसलाको क्रममा गर्ने हो। जस्तो तपाईँलाई मैले कुनै आरोप लगाएँ, मिथ्या आरोप लगाइदिएँ, दुःख त पाउनुभयो तपाईँले होइन, तपाईँमाथि मान्छेले के गयो, अब अदालती प्रक्रियामा जाला के होला, भोलि न्यायालयमा पुगे पछाडि न्यायालयको आँखाले हेर्दाखेरि, सत्य प्रमाणले हेर्दाखेरि मैले लगाएको आरोप गलत भयो होइन भने त्यो जति तपाईँलाई मैले आरोप लगाएको छ त्यसको 50% सजाय मैले काट्नुपर्छ।
हो, प्रक्रिया गयो कानुनी रूपमा झन्झेट भोलियो,
त्यो कानुनी व्यवस्था छ।
तर त्यो लागू छैन।
त्यो लागू नभएको कारणले मान्छे हौसेर जे पाए त्यही आरोप लाउन थालेका छन् होइन, जे पाए त्यही भन्न थालेका छन्, जे पाए त्यही बोल्न थालेका छन्। सजिलो छ के भएर सामाजिक सञ्जालमा एउटा हालिदियो, त्यही त तपाईँले भन्नु एउटा साथीलाई लाग्यो मजाले राम्रो चाहिँ रचना लेख्न मन लाग्यो होइन, अब लेखिदिनु भयो, अब त्यही बन्यो, अब सबैको मुखमा झुन्ड्यो त्यही कविता झुन्ड्यो होइन, त्यस्तो हुन्छ।
कसले लेखिदिनु भएछ होइन। जस्तो तपाईँले भने जस्तो आरोप दुई थरीका हुन्छ, एउटा मिथ्या आरोप, अर्को केही प्रमाण खोजेर प्रमाणित हुन सक्ने आरोप।
त्यसैले हो जस्तो त्यही जोड्नुभयो नि त तपाईँले
अब प्रमाण ल्याउनेहरूलाई नै तपाईँहरूले निष्क्रिय पारिदिए पछाडि
रविजीसँग जोड्नुभयो, त्यस कारणले मैले यहाँ अलिकति प्रसङ्ग क्लियर पार्न चाहन्छु।
रवि लामिछानेको विषय ठ्याक्कै
उहाँको विषय चाहिँ के भने नेकपा एमाले व्यक्ति तोकेर छानबिन गर्ने पक्षमा थिएनौँ, हामी विगतमा पनि थिएनौँ, अहिले पनि व्यक्ति तोकेर त्यो सिस्टम, त्यो व्यवस्था अथवा तपाईँको चाहिँ त्यो जे विषय हो त्यो विषयलाई चाहिँ लिएर जानुपर्छ भन्ने मान्यता भएको हुनाले हिजो पार्लियामेन्ट्री कमिटी बनाउनुपर्छ भन्दै गर्दा पनि हामीले नबनाउँ भन्ने पक्षमा हामी उभिएकै हौँ। रविलाई तोकेर पार्लियामेन्ट्री कमिटी बनाउनुपर्छ भनेर त्यति तत्कालीन प्रतिपक्षी दल खास गरी नेपाली काङ्ग्रेस उनीहरूले हामीले बनाउनु हुन्न भन्ने पक्षमै थियौँ। तर पछि अब सबै दलहरू सहमत भयो, ल ठिक छ बनाउँ भन्ने ठाउँमा उहाँहरू पनि सहमत हुनुभयो, रविजीहरू पनि सहमत हुनुभयो।
त्यस समिति बन्यो, उहाँको दलको पनि सदस्य बस्नुभयो। अनि त्यो समितिले तोकिएको समयभित्र पुरा गर्न सकेन, समय थप्दै थप्दै गरेर अनि पछि एउटा डकुमेन्ट प्रतिवेदन तयार गर्यो।
प्रतिवेदन तयार पारियो।
त्यो प्रतिवेदन संसदमा पेश भयो। प्रतिवेदन बनाउँदैखेरि पनि सर्वसम्मत हो, संसदमा पेश हुँदा पनि सर्वसम्मत हो। संसद सबैले हुन्छ भने त्यहाँ कसैले हुन्न भनेन, होइन?
सबैका प्रतिनिधिहरू थिए त्यहाँ।
सबैले संसदमा हुन्छ भनेरै पारित गरे, सर्वसम्मत पारित भयो। संसद भन्ने चाहिँ संसदलाई तपाईँ एउटा टर्म छ है, संसदमा एउटा टर्म प्रयोग हुन्छ, सार्वभौम संसद भन्छ क्या। यो भन्नुको एउटा अर्थ छ। के अर्थ छ भने अहिलेको वर्तमान संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता कसमा छ भन्दा जनतामा छ भनेर लेख्यो, निहित छ भनेर लेखेको छ।
जनतामा निहित छ।
त्यो जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग चाहिँ निर्वाचन पठाए, त्यसैले त्यो प्रतिनिधि जनताको सार्वभौम प्रतिनिधिहरूको संसद भयो भने सार्वभौम संसद भनिन्छ।
प्रतिनिधि मार्फत पठाए, त्यो जनताको प्रतिनिधित्व गरे।
हो, प्रतिनिधित्व जनताको प्रतिनिधित्व गर्ने संसद हो। र त्यो संसदले सर्वसहमत रूपमा जुन डकुमेन्ट बनायो त्यो सार्वभौम संसदको डकुमेन्ट हो। त्यो भनेको जनता अल्टिमेटली जनताको प्रतिवेदन हो। त्यो प्रतिवेदनलाई जनताको प्रतिवेदन भन्छन्। र त्यो प्रतिवेदन बनाउँदाखेरि सबै दल छन्, सबै दलको सहमति छ। फेरि कुनै दलले असहमति भन्ने उसको समर्थक दल जतिको कार्यकर्ता वा भोटरको असहमति छ भन्ने अर्थमा लिन सकिन्छ, तर कसैको असहमति रहेन। अनि त्यसपछि संसदले सर्वसम्मत गरेपछि सभामुखजीले त्यसलाई मन्त्री परिषदमा पठाउनु भयो कार्यान्वयन गर्न, अनि त्यहाँ इङ्गित गरेको विषय कार्यान्वयन गर भनेर पठाउनु भयो। भनेपछि त्यो प्रतिवेदन त रविजीले पनि पठाएको हो नि त, अब सरकारलाई होइन र, त्यो एमाले ल्याएको हो र।
त्यहाँ उहाँको पनि प्रतिनिधि हुनुहुन्थ्यो, उहाँले पनि हस्ताक्षर गर्नुभयो।
उहाँको पनि प्रतिनिधि हुनुहुन्थ्यो, उहाँको संसद, त्यो संसदबाट सर्वसम्मत पारित हुँदा उहाँ समेत संलग्न छ। अनि त्यहाँ जनताले पठाएको प्रतिवेदनको रूपमा बुझ्नुपर्छ त्यो।
तर यहाँ
अनि त्यसपछि उहाँले समेत पठाएको प्रतिवेदनको रूपमा बुझ्नु पर्यो, कार्यान्वयन गर सरकार भनेर त उहाँले समेत पठायो त्यो प्रतिवेदन।
जस्तो यहाँ कुरा
भनेपछि त्यो प्रतिवेदन सरकार कहाँ आएपछि सरकारले त जनताको आदेश पालना गर्ने हो नि त।
सरकारले आफ्नो कारवाही प्रक्रिया
संसदले दिएको आदेश भने जनताको आदेश होइन। अनि सरकारले जनताको आदेश पालना गर्दाखेरि अनि केपी ओलीले यस्तो गर्यो उसो गर्यो भनेर नारा जुलुस गर्दै हिँड्न मिल्छ?
त्यहाँ मन लाग्दै हुन्छ सर, जनताको प्रतिनिधि जनताले दिएको आदेश कसैलाई पालना हुने कसैलाई नहुने भन्ने किसिमको हुन्छ।
कसलाई भएन?
प्रतिवेदन पुरै पान्ना पल्टिए।
अनि कसलाई भएन के?
तपाईँहरूमाथि प्रश्न अहिले उहाँहरूले उठाइरहनु भएको छ।
होइन होइन, उहाँ जस्तो हो। यस पछाडि चाहिँ के भयो भने श्रृङ्खला, यस पछाडि चाहिँ श्रृङ्खला होइन।
एमाले भित्रका नेताहरू भनेको जनताले त्यो आदेश दिएनन्, काङ्ग्रेसभित्रकालाई आदेश दिएनन्।
अनि त्यो प्रतिवेदनमा उल्लेख भएको कुराहरू कार्यान्वयन हुँदैछ अहिले। प्रतिवेदनभन्दा बाहिरको कुरा तपाईँ नबोल्नुहोस् न। अर्को कसैमाथि प्रश्न उठ्याएको छ भने त्यसै गरी प्रतिवेदन बन्ला अथवा छानबिन समिति अर्को बन्ला। प्रतिवेदनमा उल्लेख छ र तपाईँले जसको अहिले यसो सङ्केत गर्न खोज्नुभयो त्यो प्रतिवेदनको अंश हो र?
होइन, उहाँमाथि आज मात्रै सिआइबीले सोधपुछका लागि पठाए कि उहाँको सरुवा भयो भन्ने विषय
हो, त्यो प्रतिवेदन उठ्दै होइन होइन, त्यो प्रतिवेदन हुँदै गर्दा होइन अरू विषय पनि उठ्यो नउठेको होइन, होइन त्यो प्रतिवेदनको अङ्ग त थिएन त्यो।
हो।
फेरि पर्खनुहोस् न, हो हो हो, मैले भने कि अहिले सरकार त्यो प्रतिवेदनको कार्यान्वयन, प्रतिवेदन भनेको जनताको आदेश हो, त्यसको कार्यान्वयन गर्ने क्रममा छ, पालना गर्ने क्रममा छ, कार्यान्वयन गर्ने त्यो जिम्मेवारी हो।
तर सरकार जिम्मेवार त प्रतिवेदनमा पनि हुन्छ, बाहिर उठेका प्रश्नमा पनि हुन्छ। हो, पालना गर्नु दायित्व हो, जिम्मेवारी हो।
अनि त्यो केपी ओली वा कुनै ओली कोही सरकारको प्रधानमन्त्री भयो भने उसले गर्नु पर्यो, रविजी भयो भने उसले पनि गर्नु पर्थ्यो त्यो, किन पार्लियामेन्टको आदेश हो नि त। पार्लियामेन्टको आदेश भने त जनताको आदेश हो। आज रविजी नै जिम्मेवार ठाउँमा भयो भने उहाँले पनि त्यो कार्यान्वयन गर्नु पर्थ्यो।
अनि फेरि त्यो सर्वसम्मत रूपमा हस्ताक्षर भएर बनेको प्रतिवेदन हो, त्यो ठिक छ सर।
हो, त्यसैले हो त्यो प्रतिवेदन आउँदै गर्दा, त्यो आउँदै गर्दा त्यसको कार्यान्वयन हुँदै गर्दा हो अरू विषयहरू जोडिएका छन्, जस्तो नेपाली सहकारीसँगै जोडिएको हो, सरकारसँग सरकारमा संलग्न राजनीतिक दलका केही व्यक्तिहरूको पनि अलिअलि जोडियो।
सहकारीकै ठ्याक्कै काण्डहरू, सरकार त सहकारी पीडितलाई न्याय दिने पक्षमा हो, पीडकहरूलाई कारवाही गर्ने पक्षमा हो।
मैले त्यही भएर अघि नै भनेको लोकतन्त्र भनेको चाहिँ जवाबदेहिता र पारदर्शिता हो। अरू जोडिएका छन् भने ती पनि पारदर्शी हुनुपर्छ, तीले पनि जवाफ दिनुपर्छ।
तर यहाँ त पर्दैन सर, यहाँ त पहुँचमा भएका पदमा भएकाहरूले पर्दैन।
जवाफ नदिकन भाग्न होइन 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 होइन, यो तपाईँलाई लागेको, तपाईँले यो मानक होइन, तपाईँले यो मानक निर्माण गर्न खोज्नु भएको छ।
होइन, हामीलाई लागेको होइन, जनताले अहिले
गलत कुरा एक न एक दिन सजाय भोगेरै छाड्छ। गलत कुरा स्थापित काहीँ हुँदै हुँदैन के। गलत कुराले केही दिन ढाप्छ होला के, केही दिन ढाप्छ होला, भाग्ला, कहिलेकाहीँ मान्छेले अपराध गर्छ, भाग्छ, कहाँ जान्छ, विदेश जान्छ, के गर्छ, कति त्यस्तो हुन्छ।
जति ढाकछोप गरे पनि त्यो अहिले त बचे ओहो भन्ने स्थिति आउँछ।
अनि कति वर्ष पछाडि सुने नि अस्ति त्यो कहिले चाहिँ कति 65 वर्षपछि फर्केर आउँदा पनि अब मान्छे पक्रेर समातिया छ, कति भाग्छ के मान्छे। त्यसले गलत काम गरेर त्यो कसैले नसोचे हुन्छ, कसैले नसोचे हुन्छ।
ए भनेको क्षणिक रूपमा म बचेँ भनेर कसैले नसोच्दा हुन्छ। भनेको रबि लामिछानेले आफू पक्राउ पर्दै गर्दाखेरि आफ्नै अघि तपाईँले भने जस्तो आफ्नै धर्मपत्नीलाई छेउमा राखेर जुन हातले हस्ताक्षर गरे त्यही हातले जेल हाल्छु यी भ्रष्टहरूलाई भन्नुभएको थियो, त्यो दिन आउन सक्छ। त्यसो भए
अब होइन, तथ्य प्रमाणले कोही कतै रविजी नै हुनुपर्छ भन्ने छ र? जोसुकै भए पनि तथ्य प्रमाणले भेट्दाखेरि जोसुकै भए पनि तपाईँको जान्छ।
होइन, काम गर्ने त्यो क्षमता, दक्षता वा भनौँ न त्यो पनि त
जोसुकै भए पनि होइन, दक्षता त देखिएकै हो। साथीले दुईचोटि त अब सरकारमा सहभागी हुनुभएको छ, गृह तथा उप प्रधानमन्त्री हुनुभयो होइन, दक्षता कार्यक्षमता त देखि नै हालियो। अनि उहाँको पार्टीलाई वास्तवमा मैले चाहिँ के जोड्न खोजेको हो भने त्यस पछाडि जुन ढङ्गले उहाँले चाहिँ आफ्नो पार्टीलाई लगाएर जुलुस गराउनु भयो, के गर्नुभयो अनेक चाहिँ होइन, यो चाहिँ गलत भयो। त्यो त अदालतलाई प्रभावित गर्ने प्रक्रिया भयो, यो गर्नु हुँदैन र गलत गर्नुभयो।
उहाँहरूले गलत गर्नुभयो यो।
उहाँलाई के के गर्नु पर्थ्यो भने जस्तो प्रतिवेदन आइसकेपछि उहाँले भन्नु पर्थ्यो के भने सहकारीबाट सिधै मैले हस्ताक्षर गरेर पैसा ल्याएको चाहिँ देखिएन, प्रतिवेदनले त्यही भन्यो होइन। तर पैसा कहाँ आयो भन्दा त म एमडी भएको संस्थामै आयो, खर्च त त्यहीँ आएर भएको देखिन्छ, जसका कारणले गर्दाखेरि त्यो प्रतिवेदनले म माथि केही प्रश्न त गरेको छ। हो, त्यो लोकतन्त्रमा प्रश्नको उत्तर त दिनै पर्यो। त्यो उत्तर दिनलाई म कुन कठघरामा उभिनु पर्ने हो, म उभिन तयार छु, मेरो पार्टीसँग जोडिँदैन भनेर पार्टीलाई अलग राख्नु पर्थ्यो उहाँले। तर पार्टीलाई समेत मुछ्नु भएको कारणले यसले भविष्यमा उहाँको राजनीतिमा, उहाँको पार्टीको राजनीतिमा काहीँ न काहीँ यसले ड्याम खान्छ, त्यो पोजिटिभ हुँदैन।
अब उहाँमाथि के हुन्छ सर? यो जुन देश दौडाको अहिले अवस्था छ, कसैले के भनिरहेका छन् भने, जस्तो तपाईँ त अब कानुन मन्त्री भइसकेका व्यक्ति होइन, यो प्रतिशोध पूर्वाग्रही यो 90 दिन हाल्छन्, त्यसपछि कति कति सकिन्छ त्यति दिन हाल्न जे जे मिल्छ हाल्छन्, यो सरकार त्यसरी नै लाग्यो भनिरहँदाखेरि,
अनि के होइन, के हुने कुरा त अब सरकार होइन संसद, किन संसदको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने, संसदमा रविजी पनि हुनुहुन्छ, उहाँ समेत संलग्न हो। त्यसले यसलाई त्यो अलग गरेर बुझ्न मिल्दैन। सरकार भनेर केपी ओलीलाई दोष लगाएर उम्किन पाउनुहुन्न।
तर उहाँले केपी शर्मा ओलीलाई नै यो सरकार ढाल्नुपर्छ, जनताले दुःख पाए भनेर हेर्नुहोस्, नागरिकहरूलाई यो कुराको आह्वान गरौँ भनेर आफ्नो नेता कार्यकर्तालाई उहाँले हिरासतबाटै भन्नुभयो।
ठिक छ, भनिराख्नु भएको छ। त्यही भएर मान्छे अब जुट्न खोजेका थिए, अलि फेरि झन् घट्दै गए, अनि त्यस पछाडि अब हामी चाहिँ फिर्ता लिन्छौँ भन्न थाले। यही त हो नि, देखिन्छ नि सबै कुरा, मुखले बोलेर हुन्न के अब होइन। तपाईँको चाहिँ जे कुरा हो सत्य प्रमाणित हुन्छ। जहाँसम्म तपाईँ के हुन्छ भनेर तपाईँहरू भन्ने यसलाई धेरै यो के केन भनेर बुझ्नै पर्दैन नि, सामान्य कानुनी प्रक्रिया हो।
सर भनिदिनुहोस् त, सामान्य भाषामा बुझ्दा, कानुनी भाषामा।
त्यही त सामान्य कानुनी प्रक्रिया हो। यसलाई उहाँले चाहिँ तिलको पहाड बनाएर जुलुस सुलुस गर्ने, नारा जुलुस गर्ने, उहाँले पनि के के बोलिराख्नु भएको छ, कता बोले सुनि अब म बाघ हुँ होइन, निस्किन्छु भन्ने, या त त्यो एउटा सेन्सेसन ल्याउन,
स्याललाई थुन्दैमा बाघ, बाघलाई थुन्दैमा स्याल भइँदैन भनेर उहाँले
एउटा सेन्सेसन क्रिएट गर्नलाई अब राजनीतिमा त्यही त हो नि। हिजो राजनीति सत्ता प्राप्ति लडाइँ लड्नै पर्थ्यो होइन, आन्दोलन गर्नै पर्थ्यो। त आज अब अर्को पार्टीलाई गाली गर्दा, अर्को नेतालाई गाली गर्दा होच्याउँदा पाइन्छ भन्ने त्यही त बुझ्नु भएको छ उहाँहरूले। अब कति सक्नुहुन्छ गर्नु नि त, त्यो त उहाँहरूलाई छुटै छ, तर त्यसको पनि एउटा दायरा हुन्छ, एउटा मर्यादा हुन्छ। अति बढी गाली गर्ने, अति बढी समाजलाई विशृङ्खलित गर्ने, अति बढी समाजलाई तपाईँको चाहिँ खोल्न खोज्ने यो प्रवृत्तिहरू सधैँभरि समाजले एक्सेप्ट गर्दैन र अहिले केही समय एक्सेप्ट भए जस्तो पनि हुनसक्छ होइन। तर समाज चाहिँ सधैँभरि यस्तै गलत कुराहरूको गलत अफवाहको पछाडि दौडेर चाहिँ के कागले कान लाग्यो भन्दै कान लाग्यो भन्दै कागको पछि दौडिँदैन समाज, कान छामेर हेर्छ एक न एक दिन, हो कि होइन भनेर कान छामेर हेर्ने दिन
यो सरकार साँच्चै सहकारी पीडितहरूको पक्षमा छ, न्यायको पक्षमा छ, पीडकहरूलाई कारवाही गर्ने पक्षमा छ?
एकदमै तपाईँको चाहिँ जस्तो अरबौँ घोटाला भएको देखियो हो, त्यो धेरै ठुलो घोटाला।
87 अर्ब भनेको त्यो सबै त्यो पैसा सर तपाईँले बुझ्दा सबै मकै बेचेकोहरू, चिया बेचेकाहरूको पैसा हो त्यो हुनसक्छ?
टोटल त्यस्तो होइन। मकै बेच्ने चिया बेच्नेहरूले जस्तो काठमाडौँमा यो दैनिक चाहिँ बचत गर्थे नि, यो त अब फेरि अर्को त्यो काठमाडौँमा जस्तो अहिले साना व्यवसायहरू सबै धराशायी छन् नि, याद छ?
हो, 100 रुपियाँ 50 रुपियाँ उहाँहरूले
साना व्यवसायहरू धराशायी छन्, सटरहरू खाली छन् होइन। अनि त्यो साना व्यवसायीहरू सडकमा चिया बेच्थे, यसो बेच्थे, साना पसलहरू थियो, सटरहरू, त्यो चाहिँ व्यवसायको एउटा चेन थियो क्या। त्यो चेन त फेरि अब काठमाडौँमा अब क्रान्तिकारी हुनुहुन्छ अहिले मेयर साहब होइन, उहाँको कारणले अब धेरै त्यो चेन भत्किएको अनि चेन भत्किएकै हो, त्यो चेन भत्किएको हो।
ए बालेन शाहले भत्काइदिनु भयो, त्यो सबै चेन टुटाइदिनु भयो।
र त्यो आम्दानीको चेन भत्किएपछि अनि त्यस पछाडि त्यो जुन साना साना बचतकर्ताले दैनिक बचत गर्थे नि, आफ्नो व्यवसाय छैन भने कहाँबाट बचत गर्ने हो, तिनै सहकारीहरूमा समस्या हुँदा ती बचतकर्ताको पैसा पनि डुब्न थाले एउटा। अर्को चाहिँ केही सहकारीहरू त्यही अहिले रविजी जोडेको केही सहकारीहरू होइन, जोडेको भन्दा जोडाइएको भनौँ न होइन, अब जोडेको भन्दा कहाँ जोड्यो भन्दा होइन, जोडाइएको होइन, अब संसदको प्रतिवेदनले त्यही देखिन्छ। अब त्यस्ता सहकारीहरूले चाहिँ केही मान्छेहरूलाई प्रलोभनमा पारे, लोभमा पारे, यति पर्सेन्ट ब्याज दिन्छु उति पर्सेन्ट, ब्याङ्कको ब्याज उसले 5-6% भन्दा बढी पाइँदैन थियो होला होइन, पख्नु न, ब्याङ्कको ब्याज चाहिँ 5-6% भन्दा पाइँदैन थियो होला।
तर सरकारले पनि वास्ता गरेन सहकारीको विषयमा।
तर त्यस्ता सहकारीहरूका सञ्चालकहरूले भन्न थाले, आउनुहोस् हामी ब्याज दिन्छौँ, 16% दिन्छौँ, 18% दिन्छौँ, 24% दिन्छौँ भन्न थाले, पैसा यहाँ।
आउनुहोस् पैसा यहाँ फाल्नुहोस्,
त्यसपछि मान्छे पनि त, मान्छे त जात त लोभी नै जात हो नि त, अलिक असो हुन्छ त्यो दौडिहाल्छ क्या, जतिसुकै तयार हुन्छ त्यो मान्छे त, भन्छ नि सित्तै पायो भने अलकट्टो पिउँछ भन्छ नि, मान्छेको जात त त्यो।
1 रुपियाँ सस्तो हुँदा सामान 10 किलोमिटर हिँड्न तयार हुन्छ।
त्यस पछाडि अहिले पनि त कतिपयले कति छ सहकारीमा फलानामा भन्दा मेरो 50 लाख छ, मेरो 70 लाख छ, मेरो 2 करोड छ भन्छ नि। हो त्यस्ताहरूले ब्याङ्कमा राखेको फिक्स्ड डिपोजिटको पैसा पनि लगेर त्यस्तामा हाले, हो त्यस्ताको पनि एउटा एमाउन्ट छ। र त्यसरी हेर्दाखेरि तपाईँको चाहिँ एकदमै त्यो गरिब तल्लो वर्ग एउटा साना व्यवसायीहरूले दैनिक 100, 200, 500 गरेर जम्मा गरेका पैसा पनि समस्यामा परे। र त्यसरी अलिकति आफ्नो ब्याजको लोभमा होइन, तिनीहरूको प्रलोभनमा फसेर दिएका बुझाएकाहरूको पनि समस्यामा छन्। हो यस समस्याको समाधान जरुरी छ।
अब त्यो 87 अर्बको कुरा जुन छ सर, यसको स्रोत खोज्ने सरकारले
हो यो समस्याको समाधान चाहिँ हो, पख्नुहोस्, यो 87 यो स्रोतको समाधान रविजीलाई कारबाही गरेर समाधान हुन्छ त? हुँदैन, होइन, हुँदैन, हुँदैन।
स्पष्ट धारणा भनेको एकजना व्यक्तिलाई कारवाही गर्ने बित्तिकै 87 अर्ब फिर्ता पाउँछन् भन्ने छैन।
एकजना व्यक्तिलाई कारबाही गरेर हुँदैन, हुँदैन, छैन। किनभने त्यो त उहाँ जोडेको सहकारीको केही सामान्य सोलुसन निस्केला होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यसको सोलुसन केही सहजीकरण गर्नुपर्छ सरकारले। र बिचमा हामीले अलिकति एउटा चाहिँ गरे हो, त्यो सहकारीका सञ्चालकहरूले बिचमा एकचोटि निकै राम्रो व्यवसाय थियो घर जग्गा कारोबार है, निकै राम्रो व्यवसाय फर्स्ट आएको थियो र सहकारी सञ्चालकहरूले पनि रातारात अरबपति देख्ने सपना देखा हो।
व्यापक फस्टायो त्यो।
त्यहाँनिर कमजोरी के थियो भन्दा कानुनमा त्यहाँनिर कमजोरी भयो। सहकारीको वर्तमान ऐनै टेकेर उनीहरूले त्यो लुपहोल टेकेर सहकारी सञ्चालन गरे र हामीले करिब करिब 72 सालमै, 72 73 भनौँ न, 72 सालमा, 71 72मै हो, त्यो तपाईँ ब्याङ्किङ कसुर तथा सजाय ऐन बन्दै थियो। त्यति बेला त्यो कानुन बनाउने कुराको संयोजन मैले आफैले गरेको थिएँ। तपाईँको चाहिँ त्यो ऐन बन्ने बेलामै हामीले सुझाव दिएको थियो कि सहकारीका समस्या, बचत तथा ऋण सहकारीमा समस्या त्यति बेलै देखा पर्न थालेको थियो। त्यसैले यो सहकारी सम्बन्धी चाहिँ कि नयाँ ऐन चाहियो कि त राष्ट्र ब्याङ्क ऐन अन्तर्गत यसलाई नियमन गरेन भने हामी समस्यामा पर्छ भनेर हामीले सुझाव दिएका थियौँ।
नियमन गर्नुपर्छ,
तर त्यस पछाडि 72 भूकम्प आयो, त्यस पछाडि कोरोना भयो, त्योतर्फ धेरै ध्यान भएन। त्यही अवधिमा यो सबै गतिविधि भयो, यो सबै अरबौँको घोटाला हो यो अवधिमै भयो, जसका कारणले गर्दाखेरि लाखौँ नेपाली जनताका अरबौँ तपाईँको चाहिँ बचत चाहिँ डुब्न गयो।
त्यो नआउनु नै यो फाइदा।
र यसलाई अब सहजीकरण गर्ने हो भने त्यही मैले अघि भने जग्गा कारोबार, ती सञ्चालकहरूले त काहीँ न काहीँ त जग्गाहरू त किन्या होलान्, हालेका होलान्, होइन, बनाए होलान्।
किनेछन्, घर बनाए।
हो यस्ता कतिपय चिजहरू सम्पत्ति कति रहेछन् त, त्यो सबै सरकारले खोजबिन गर्नुपर्छ अब। र त्यसलाई तपाईँ किनबेचमा सहजीकरण गरिदिनुपर्छ सरकारले, होइन।
हो, यो जो अङ्कुश,
अनि मुद्दामा जाने, अनि त्यस पछाडि मुद्दा भोलि तपाईँको वर्षौँ मुद्दा लम्बिने, अनि त्यस पछाडि त्यो बचतकर्ताको एक पैसा नपाउने स्थिति बन्यो भने त त्यो त पीडित भएको भए हुन्छ, होइन।
यो छानबिन समिति बनाउनु, यो कारबाही गर्नु केही सीमितलाई
जस्तो भनौँ न एकजना, जस्तो अहिले भनौँ न तपाईँको चाहिँ सिभिल सहकारीका अब हाम्रो इच्छाराज तामाङजी अहिले जेलमै हुनुहुन्छ, केही वर्ष जेल भुक्तान गर्नुहुन्छ, निस्किनुहुन्छ, अनि त्यसको बचतकर्ता अब पैसा पाउँछ त भन्दा पाउँदैन, होइन।
हो, पैसा कहाँ
अनि उहाँले पनि भनिदिनुहुन्छ मैले त सरकारले होइन मतलब न्यायले अदालतले मलाई 10 वर्ष तोकेको थियो, मैले जेल भुक्तान गरेँ निस्केँ आएँ।
जेल बसे आए मैले आफ्नो
अब पैसा भन्यो भने पैसा जाऊ न, अब न्यायालयतिर माग्न जाऊ भन्यो भने होइन, सरकारसँग माग्नु, न्यायालयतिर माग्न जाऊ। मैले त मतलब सरकारले मलाई छानबिन गर्यो, अदालतमा बुझाएँ, अदालतले मलाई सजाय गर्यो, म त सजाय भुक्तान गरेर निस्केँ। त्यसपछि बचत गर्दाको के हुन्छ त भन्दा जस्तो रविजीकै केसमा ल भनौँ न, भोलि रविजीलाई ठहर्यो, ल मानौँ अदालतले ठहर्यो, ल तिमी यति वर्ष जेल बस भनेर अदालतले तोकिदियो, ल मानौँ, होइन।
हो, त्यही भएर यही विषय रवि लामिछानेलाई यो
के हुन्छ त, बस्नुहुन्छ निस्किनुहुन्छ, अनि त्यो बचत गर्दा पैसा पाउँछ त भन्दा भोलि रविजीले नै भनिदिनु पर्ने हुन्छ, माग न भाइ, माग न, उतै उतै
त्यसो भए भोलि जीबी राईहरू आउँछन्, 10 दिन बस्नुपर्ने रहेछ, 10 वर्ष बस्नुपर्ने रहेछ।
बस बस निस्किन्छ। त्यसैले यसमा केही सोलुसन जरुरी छ। मैले त्यही भएर अब सम्पत्ति के के छ, त्यसका सञ्चालकहरूको सम्पत्ति कहाँ के छ, देशको चार सिमानाभित्र खोजौँ।
त्यसो भए सर यो छानबिन समितिले
र सम्पत्ति बाहिर बाहिर लगेको भन्ने पनि छ, जस्तो केही सहकारीका सञ्चालकहरूले अमेरिकासम्म पैसा पुर्याएको भन्ने पनि अलिअलि सुनिन्छ होइन, यस्तो सुनिन्छ। यस्ता सबै कुराको गहिराइमा डेप्थमा चाहिँ गएर अनि अलिकति लगानी
यो छानबिन समितिले त्यो डेप्थसम्म जान सकेन,
चाहिँ फेरि तपाईँको चाहिँ सञ्चालकहरूले त्यो यता सेयर कारोबारतिर पनि हालेको देखिन्छ होइन। ल यस्ता चिजहरूमा सबै खोजेर म 100% बचतकर्ताको पैसा फिर्ता गर्न सकिन्छ त म भन्दिनँ होइन, तर तपाईँको यस्ता चिजहरूमा अलि सहजीकरण गर्ने हो भने कमसेकम 60-70% बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता गर्नेसम्म हामी पुग्न सक्छौँ।
उहाँले फिर्ता पाउनुहुन्छ।
त्यो चाहिँ तत्काल काम थाल्नुपर्छ, नत्र भने यो क्रोनिक बनाएर राख्दै राख्दै गयो। त्यो तपाईँले भने जस्तो 87 अरबका चाहिँ ठगी गर्नेहरू त अब केही
त्यो पैसा त थप्र्याउने ठाउँ भयो एउटा छ,
दर्जन मान्छे त छ, आज कसैमाथि छानबिन गरे जस्तो भोलि फेला पर्ला नि त। ओ तिमी पनि यो सहकारीको हो भन्ला, उसलाई समाउला, उसलाई समाउला, सबैलाई समाउला, समाउला, राखौँला, अनि त्यस पछाडि प्रमाण पुर्याउला, उसलाई अदालतमा पुर्याउला, अदालतले ल तिमीले चाहिँ सहकारी ठगी नै गरेर छ भनेर जेलमा हालिदिएला, 5 वर्ष तोक्ला, 10 वर्ष तोक्ला, तोके पछाडि ऊ त के भयो र निस्किन्छ, त्यति भुक्तान गरेर निस्किन्छ।
देशभरि घुमाउने, पीडित हेरेको हेरे पीडित।
पीडित त हेरे हेरे हुन्छ। त्यसैले पीडित हेरे हेरे नहोस्, योतर्फ सचेत हुनु जरुरी।
सर त्यो छानबिन समितिले यो कुराको डेप्थमा पुग्न सकेन। रबि लामिछाने अहिले त यो ठ्याक्कै हेर्दा बाहिर हेर्दा कारबाहीका लागि बनाए जस्तो वा भनौँ न केही व्यक्तिका लागि मात्रै बनाए जस्तो देखियो।
छानबिन समिति होइन होइन, त्यो त हामीलाई त्यस्तो लागेन त होइन होइन, त्यो पटक्कै होइन। उसले चाहिँ 29वटा करिब 41वटा सहकारीको पछि थपिँदा गर्दाखेरि होइन 40-41वटा सहकारीको छानबिन गरेको देखिन्छ। त्यसैले उहाँलाई मात्र टार्गेट गर्यो भन्ने कुरा गलत हो।
होइन, इनडेप्थमा तपाईँले भने जस्तो यो पैसा कहाँ छ, यो पैसाबाट अब कसरी असुल उपुर गर्ने भन्ने किसिमको त्यो छानबिन गर्न सकेन हो।
त्यो चाहिँ होइन। संसदीय छानबिन समिति भन्ने चाहिँ एउटा विशेष टास्क फोर्समा हुन्छ।
होइन, सोलुसन पनि दिने हो नि त,
सोलुसन त उसले त्यही त भनेकै छ नि त होइन, तपाईँको चाहिँ केही सोलुसनहरू पनि दिएको।
कारबाहीका लागि सिफारिस।
जसरी हामीले बैङ्किङ कसुर तथा सजाय ऐन बनाउँदै गर्दा हामीले त्यति बेला पनि सोलुसन दिएका थियौँ। त्यति बेलै वास्तवमा बचत तथा ऋण सहकारीलाई राष्ट्र ब्याङ्क ऐन अन्तर्गत तानेर अथवा अर्को नयाँ ऐन बनाएर होइन तपाईँको चाहिँ हामीले त्यति बेला गरेका थियौँ भने यत्रो ठगी चाहिँ हुँदैन थियो, यत्रो नोक्सान चाहिँ हुँदैन थियो, त्यति जालो बन्दैन थियो वास्तवमा।
यति ठुलो जालो चाहिँ बन्दैन,
किनभने तपाईँको चाहिँ मान्छे त म भने नि, मान्छे स्वभावले चाहिँ मान्छे अब भन्दाखेरि अब कहाँ त्यस्तो भन्ला, तर स्वभावले त मान्छे त बेमानै हो नि त, होइन र?
लोभी पापी,
लोभी पापी बेमान छ मान्छेको स्वभाव। किन त्यस्तो छ भन्दाखेरि त्यो नभए भए पुलिस प्रशासन अड्डा अदालत न्यायालय किन चाहिन्थ्यो त? त्यही भएरै त्यो बेमानी स्वभावलाई चाहिँ कन्ट्रोल गर्न भनेर चाहिँ अनि त्यसपछि त्यो नहोस् भन्नको लागि बनाएको होइन र यी सबै संरचनाहरू। नत्र त राम राज्य भनिन्थ्यो होला, केही पनि चाहिँदैन थियो होला नि त।
तर नभएका देशहरू पनि त त्यो के यो विश्वमा
होइन होइन छ मान्छे जतिसुकै विश्वमा कहीँ तपाईँको चाहिँ क्राइम चाहिँ लेस भन्ने देशमा पनि त्यो मान्छेको मनमा चाहिँ के हुन्छ भने आफूतिरै तान्ने मन हुन्छ क्या मान्छेको, अर्कातिर फ्याँक्दैन क्या। मैले भन्छु नि तपाईँलाई एउटा उदाहरण दिएँ, केटीकेटीमा घाँस काट्दै हुर्केको होइन, म र मेरो अरू कोही कलिगहरू दुई तिनजना घाँस काट्न हामी सँगै गएछौँ भने सँगैसँगै गयौँ होइन, घाँस काट्छौँ, मुठा पार्छौँ, डोको बोक्या हुन्छ पछाडि, मुठा पारेपछि मुठा चाहिँ फुत्त साथीको डोकोमा हाल्छ कसैले?
सँगसँगै जानुभयो,
हाल्दै हाल्दैन।
बरु सकिन्छ भने त्यो डोकोबाट निकाल्न सकिन्छ, उसले अगाडि हेरेको बेला।
फुत्त काटेको बरु ऊ अन्ततिर भए उसको डोको चाहिँ आफूतिर तान्ला बरु, तर आफूले काटेको मुठो चाहिँ उसको डोकोमा भरिदिनु पऱ्यो भनेर हाल्दैन क्या, आफ्नै डोकोमा हाल्छ क्या। मान्छेको शैली स्वभावै यही हो विश्वभरिको मान्छेको। तपाईँको चाहिँ फेरि मान्छे भनेको चाहिँ फेरि के पनि हो भने यो पृथ्वीको होइन, यो ब्रह्माण्डको सृष्टि नै हो होइन। फेरि विश्व ब्रह्माण्ड त तपाईँले पनि थाहा होला, बिग ब्याङ थ्योरी यदि मान्ने हो भने पछिल्लो प्रमाणित थ्योरी त त्यही हो, त्योभन्दा अरू थ्योरी आएको छैन। बिग ब्याङ भने त तपाईँको चाहिँ एउटा बिन्दुबाट ब्रस्ट भएर बनेको यो ब्रह्माण्ड भन्ने छ साइन्टिफिक अहिले प्रुफ।
हो,
त्यसो हो भने त तपाईँ र म उही त हो नि, तपाईँसँग जे स्वभाव छ मसँग उही छ, अफ्रिकाको मान्छेसँग जे स्वभाव छ जापान अस्ट्रेलियाको मान्छेको रसियाको मान्छेको स्वभाव उही हो, आफूतिर तान्ने स्वभाव हो के होइन।
तपाईँले जे सोच्दै हुनुहुन्छ मैले त्यही सोच्दैछु भन्ने।
पृथ्वीको त आफूतिर तान्ने स्वभाव छ सिँगै पृथ्वीको, किन यसको गुरुत्वाकर्षण शक्तिको कारणले आफूतिर तान्ने कारणले चन्द्रमालाई लक गरिदिएको छ होइन। चन्द्रमा आफू आफ्नो कक्षामा घुम्दैन नि, किनभने पृथ्वीको गुरुत्वाकर्षणले तानेको छ। सूर्यको चाहिँ त्यो आफूतिर तान्ने स्वभाव छ होइन।
तर यो स्वभाव सर अझ हाम्रो जस्तो देशमा नेताहरूमा अझ बढी भयो कि सर, यो जस्तो नेता शीर्षस्थ नेता जो पदमा छन् नि उहाँहरूमा अझ बढी देखियो।
त्यस कारणले त्यो स्वभावले गर्दा सूर्यको कारणले हामी पृथ्वी
पदमा जाने भनेकै जनताको सेवा होइन कमाउने हो अब त भन्ने स्थिति बन्यो।
एउटा यस्तो होइन होइन, यो मानक विकास गर्नु भएको छ, तर तपाईँको चाहिँ तुलनात्मक रूपमा राजनीतिक दलहरू
हेर्नुहोस् सर, सुनकाण्ड यहाँ छ, मानव तस्करी यहाँ छ र यहाँ ठुल्ठुला
छ। त्यही त मैले भने मान्छेको स्वभाव शैली 100% सबैको हुन्छ भन्ने छैन,
नेपाली नागरिकलाई भुटानी बनाउनु पर्ने, जापानी बनाएर पठाउनु पर्ने स्थिति सर आयो।
कम बेसी हो, कम बेसी हो, सबै मान्छेमा आफूतिर तान्ने नै स्वभाव हो।
हेर्नुहोस् त, आफ्नै देशी आफ्नै देशको।
मैले अघि नै भने नि, आफूतिर तान्ने नै स्वभाव हो। सूर्यमा पनि आफूतिर तान्ने ग्राभिटी फोर्स छ, त्यही फोर्सले सूर्यले चाहिँ यो घुमिरहेछ।
होइन, तपाईँ पनि अब त्यो मन्त्रीको पदमा पुगिसकेका व्यक्ति जस्तो हजुरले चाहिँ भनिदिनु पऱ्यो कि त्यो किन हुँदो रहेछ, त्यहाँ पुग्दा अटोमेटिक हुन्छ कि
त्यसैले म के भन्छु भने हो त्यस्तो त होइन, केही मान्छेहरू हरेक मान्छेमा प्लस माइनस छ, राम्रो पक्ष छ, नराम्रो पक्ष छ।
भोलि चुनाव पनि लड्नु पर्ने छ?
उसको दैविक होइन देवत्व गुण पनि छ, उसमा राक्षसी गुण पनि छ। भगवान गौतम बुद्धले किन भगवान भयो भन्दा उसले देवत्व गुणलाई बढी उनले चाहिँ बाहिर लिएर आउनुभयो।
तर अहिलेसम्म भएको भए अहिले उहाँ पनि भगवान
त्यसैले तपाईँको चाहिँ रावण चाहिँ किन रावण भयो भन्दा उसले दानवीय गुणलाई उसले बढी उजागर गरे होइन, भएको यति हो के।
हो, अहङ्कार त्यो देखियो,
त्यस कारणले मान्छे सबै चिजमा तपाईँ र म एउटा लाइटमा बोलिरहेछौँ नि, नेगेटिभ र पोजिटिभ यहाँ नजुध्या थियो भने लाइट तपाईँको यहाँ बल्थ्यो र इलेक्ट्रोन प्रोटोन छ त्यहाँ होइन, त्यो प्लस माइनसको चाहिँ फ्युजनले लाइट बलिरहेको छ, तपाईँ र म यहाँ बोलिरहेछौँ नि।
प्लस माइनस
म्हणजे हरेक मान्छेभित्र पनि त्यो छ, प्लस माइनस छ। हो, त्यो तपाईँले प्लसलाई उजागर गर्ने कि माइनसलाई होइन, त प्लसलाई उजागर गर्ने हो मान्छेहरू, हो मान्छेहरू
होइन, त्यो पदमा नहुँदासम्म माइनस भइरहने, पदमा जाने बित्तिकै त्यो प्लस टू प्लस हुने, इन्टु प्लस हुने कि त्यो
हो। त्यसैले त्यो समाजमा कोही व्यक्तिहरू अब त्यो पदमा पुगे पछाडि उसले दानवीय गुणलाई प्रकट गर्न खोज्ने प्रवृत्तिहरू बढ्न सक्छ।
फेरि सबै होइन, सबै छैनन्, केही त्यागी छन्, केही आत्मविश्वासी छन्।
हो, सबै होइन, हो त्यस्तो दानवीय प्रवृत्ति, त्यस्तो भ्रष्टाचारी अहङ्कारी प्रवृत्तिहरू होइन, त्यसपछि अरूलाई थिच्ने प्रवृत्तिहरू होइन, अरूलाई हिंसा गर्ने प्रवृत्तिहरू बढ्न सक्छ, यसले बढाउँछ भनेरै कानुन बन्या हो, संविधान बन्या हो होइन, अड्डा अदालत बन्या हो, जेल बन्या हो, हतकडी बन्या हो, नत्र यी केही पनि चाहिँदैन थियो नि त।
यो भनेको त्यो हुनसक्छ भन्ने नै पूर्वसँग,
हो, त्यो हुन्छ भनेरै हो, त्यो हुन्छ भनेरै विश्वभरि नै बन्या छ। फेरि कहीँ अरू कुनै देशमा छैन होइन, सबै देशमा छ। त्यसैले तपाईँको चाहिँ हो, यहाँ हाम्रो देशमा केही व्यक्तिहरूमा त्यस्ता स्वभावहरू भए, त्यसैले त कारबाहीमा छन् त कतिपय मान्छेहरू।
तर त्यो कम गर्नुपर्ने हो। अड्डा अदालत थप्नुभन्दा
त्यसो भए हिजो चुनाव जित्दै गरेका एमालेका सचिव टोपबहादुर रायमाझी आज छानबिनमै छ त होइन, बाहिर हुनुपर्थ्यो होला नि।
उनी सँगसँगैका लीला वल्लभ अधिकारी बाहिर, मुद्दा नै नचल्ने निर्णय होइन, तपाईँले भनिदिनु पर्यो, त्यो पनि भनिदिनुहोस् न, उजागर गरिदिनुहोस्, तपाईँले भनिदिनुपर्छ गलतलाई।
त्यसैले तपाईँ होइन कोही अर्को जस्तो तपाईँको चाहिँ हो त छ त तपाईँको चाहिँ कुनै बेला नेपाली काङ्ग्रेसका एकदम शीर्ष नेता होइन, गृहमन्त्रीज्यू बालकृष्ण खाँड, खुमबहादुर खड्का, गोविन्दराज जोशीहरू त तपाईँको चाहिँ जेल भुक्तान गरेरै निस्किनुभयो भ्रष्टाचारको केसमा।
खुमबहादुर खड्काहरू, गोविन्दराज जोशीहरू, तर बालकृष्ण खाँडहरू अहिले कहाँ छन् भन्ने प्रश्न त अहिले
होइन, जे भए पनि जस्तो हिजोको बालकृष्ण खाँड थियो नि त नेपालको राष्ट्रिय राजनीतिमा दबदबा, शेरबहादुर देउवापछिको लिडर होइन, गृहमन्त्री, आज त्यो इस्यु जोडिएपछि त उहाँलाई त त्यो रूपमा त मान्छेले बुझ्दैनन्।
गृहमन्त्री पावरफुल बालवाला।
त्यसैले तपाईँको चाहिँ हो गलत गर्यो कि सही गर्यो, अथवा उहाँले त्यो गर्दै नगरे पनि हुनसक्छ। फेरि त्यो त अदालतको अन्तिम प्रक्रिया अझै पनि फैसला भएको छैन होइन, त्यसमा म त्यो चाहिँ आरोप लागेको भन्छु म कानुनी हिसाबले।
तर सर बचाउने ठाउँ जहाँ जहाँ बचाउने ठाउँ हुन्छ त्यो जति सकिन्छ बचाउनेतिरै दलहरूको ध्यान हुन्छ। बचाउन कहाँ कहाँ सकिन्छ, यदि बच्न नै नसक्ने भए टोपबहादुर रायमाझी भइहाले, बालकृष्ण खाँड फेरि आइहाले, आउने स्थिति आयो।
मलाई त्यसो लाग्यो होइन होइन यस्तो
अहिले लीलावल्लभ अधिकारीको ठ्याक्कै त हजुरले भन्नुपर्दा, उदाहरण दिनुपर्दा तपाईँले
अब यस्तो होइन होइन, यो चाहिँ तपाईँलाई अथवा मलाई बहसमा लाग्दा झट्ट हेर्दा यस्तो भन्ने लाग्छ, तर होइन होइन प्रमाणको हिसाबले प्रमाण पुगेन भने त बच्छ त, कोही मान्छेलाई त्यत्तिकै जेलमा हाल्न त पाइएन त।
होइन, त्यो बचाउने ठाउँ हुँदा बचिन्छ
फेरि पनि प्रमाण पुर्याएरै उसले गल्ती कमजोरी गरेको छ भने
होइन, प्रमाणको त डेप्थमा पुग्नु पऱ्यो नि सर, डेप्थमा नपुगिकन प्रमाण पाउँछ?
हो त डेप्टै पुग्छ, प्रमाण पुगेरै कारवाही हुन्छ। कोही निर्दोष मान्छेलाई फेरि पनि तपाईँको कारवाही गर्नु चाहिँ हुँदैन। न्यायको के सिद्धान्त हुन्छ भने तपाईँको चाहिँ हजारौँ दोषीहरू होइन जे भए पनि कुनै एउटा निर्दोष चाहिँ होइन पर्नु हुँदैन, होइन
हजारौँ दोषी बाँचेर एउटा निर्दोष जानु भनेको त्यो अन्याय हो।
जानु हुँदैन भन्ने एउटा मान्यता राखिन्छ के।
त्यो
त्यसो भएर कोही निर्दोषै छ भने तपाईँ र मलाई बाहिर प्रचारमा आयो के आयो, अथवा कुनै एउटा प्रसाईले चाहिँ केपी ओलीमाथि आरोप लाग्यो त्यसलाई मानक बनायो, दिमागमा बनायो, ए केपी ओलीले साँच्चै क्याम्बोडियामा राख्यो भनेर हामीले मानक बनायो भने छुट्टै कुरा हो। तर त्यस्तो डेप्थमा सबै पुग्दाखेरि जस्तो केपी ओलीमाथि एउटा अपराध गरे नि मान्छेहरूले, तपाईँलाई याद हो, जस्तो भने मान्छेहरूले पशुपतिको जलहरी खायो केपी ओलीले भन्यो होइन, कुनै बेला एकजना मान्यज्यूले संसदमै बोल्यो होइन,
के चाहिँ अपराध गरे? तपाईँहरूले भन्नुभयो त्यो मान्दै मान्दैन, यो त हुँदै सक्दैन, प्रश्न नै उठाउने होइन।
हो होइन होइन भन्यौँ, होइन भन्यौँ। अनि त्यस पछाडि अब जहाँ पनि समाज त डिभाइडेड छ, जो केपी ओलीको समर्थक अथवा हामी केपी ओलीका पार्टीका हामी होइन भन्यौँ, किनभने होइन भन्ने कुरा हामीलाई थाहा छ होइन। जो केपी ओलीमाथि केपी ओलीलाई हेट गर्छ, केपी ओलीलाई विरोध गर्छ, उसले त केपी ओलीको शरीरभरि सुनका माला लगाएर सामाजिक सञ्जालमा छ्यासछ्यास्ती बनाए होइन, सुनको मान्छे बनाएर केपी ओलीको अनुहारै तपाईँको चाहिँ सुनको कलरमा हालेर चाहिँ अनि त्यस पछाडि शरीरभरि सुनको माला लगाइदिएर छ्यासछ्यास्ती बनाए, त्यो अपराध होइन।
जम्मै सुनको मान्छे
अनि गरे, अनि पछि एकजना मान्यज्यूले अझ संसदमै बोलिदिनु भयो, त्यसपछि त क्या हो त भनेर भयो नि त, अब छानबिन भयो, अख्तियार गए, के गए, सिआइबी गए, नाप्तौल गए, सबै गए, निकाले, टुक्रा टुक्रा गरे, जोखे, कसी लगाए, हेरे, सुन त जस्ता तस्तै रहेछ, सुनै रहेछ, फेरि पित्तल त होइन रहेछ, जोख्दा पनि ठिकै रहेछ। अनि आज कसैले केपी ओलीको त्यो प्रचार गर्छ त?
हो भनेको सर, त्यहाँ धोइए, त्यहाँ क्लिन भइए, अहिले ठ्याक्कै त्यो अवस्था आउन सक्छ। ज्ञानेन्द्र शाहीहरूले भन्नुभएको छ संसद चलेपछि यसमा हामी छानबिन समिति माग गर्छौँ।
हो, ठिक छ, माग गर्नुहुन्छ होइन।
प्रश्न उठ्यो प्रधानमन्त्रीज्यू भनेर उहाँले भन्नुभएको छ।
अब प्रश्न उठ्यो, यो त प्रश्न हो, प्रश्न उठे पछाडि लोकतन्त्रमा मैले भने जवाफदेही त जरुरी छ, उत्तर दिने
क्लिन चिट आज तपाईँले भने जस्तो अब तपाईँहरूलाई कसैले पशुपतिको जलहरीको प्रश्न उठाउन पाउँछ?
हो, हो, उत्तर दिनैपर्छ। अब प्रश्न कसले कुन प्रसङ्गमा किन उठायो भने जस्तो कार्यक्रम नसक्दै पत्र काटेर पत्र सामाजिक सञ्जालमा हाल्न थाल्यो भने यस्ता चिजको चाहिँ धेरै जवाफ हुँदैन होइन, यस्तै चिजको होइन।
तर त्यो जनताले बुझ्छन् नि, बिना प्रश्न उठाइयो भन्ने।
त्यसैले तपाईँको चाहिँ प्रश्न किन, कुन प्रसङ्गमा, कसले होइन, कुन डेप्थमा भन्ने कुरा त अब आखिर भइ नै हाल्छ
त्यसमै प्रधानमन्त्रीमाथि छानबिन वा केही छलफल यो विषय हुन्छ
होइन। विषयमाथि त अहिले जस्तो दुर्गा प्रसाईजीमाथि छानबिन गर्दै यो विषय पनि त आखिर सँगसँगै गयो नि त होइन, छानबिन भइरहेछ अथवा तपाईँको चाहिँ भोलि तथ्य प्रमाणहरू आउला होइन, यो प्रमाणले यो त गलत कुरा हो भन्ने कुरा त प्रमाणित होला अथवा सही रहेछ भने सही हो भन्ने कुरा बाहिर आउला।
हो।
त्यसले यस्ता कतिपय चिजहरूको बारेमा अब हामी चाहिँ के चाहन्छौँ भने लोकतान्त्रिक व्यवस्थामा गाली गरेर कसैलाई आक्षेप लगाएर आफू उम्किन्छु भनेर कसैलाई लाग्छ भने यो मिथ्या कुरा हो, गलत कुरा
वाक स्वतन्त्रताको नाममा बिना प्रमाण कसैले कसैलाई केही भन्न पाउँदैन।
पाइँदैन। त्यसैले अब म चाहिँ के देख्छु भने कानुनको त्यो अधिकार मैले भने नि कानुनको
तर अब प्रमाण ल्याउने सर, अब एउटा नजिर चाहिँ दुर्गा प्रसाईले प्रमाण ल्याइदिनु भयो, त्यो गलत हो, सही हो, फेक हो, त्यो त छानबिनको दायरामा आउला।
ए बाबा दुनियाँ चाहिँ के भने नि अहिले चाहिँ
तर सर जस्तो हो, अब त प्रमाण ल्याउनेहरूले नै मसँग भएका प्रमाण पनि सरकारलाई दिन्छु, भोलि म सुरक्षित हुन्छु भन्दा त त्यही मान्छे जेल जानुपर्ने नजिर आउँदा मैले अघि पनि भने त्यो प्रमाणित हुनुपर्छ, सत्य ल्याउनुपर्छ।
अनि एउटा यस्तो तपाईँ यो चाहिँ के भने तपाईँको चाहिँ जस्तो लुक्दैन, मैले अघि नै तपाईँलाई भनिसकेँ, अब यो तर्फ बहस किन जरुरी छ र?
तर भएका प्रमाण अब लुक्न थाले, अब त नष्ट हुन थाले।
किनभने कसैले गलत कुरालाई एकछिन छोपेर छोपिए म बचेँ भनेर भन्छ भने गलत कुरा हो, एक न एक दिन त्यो निस्किहाल्छ। त्यसले कसैले जोसुकै तहको, जुनसुकै तहको पदाधिकारी होस्, के होस्, होस्, जुनसुकै तहको त्यो छोपिँदैन। अर्को कुरा के हो भने क्याम्बोडिया प्रसङ्गमा उहाँले आरोप लगाएको छ कति 32 अरब जतिको, त्यो चाहिँ 150 यसो खुद्रा पैसा हामीले खल्तीमा बोक्ने पैसा होइन क्या, यसो खुसुक्क लगाएर गरिदिने।
32.5 अर्ब भनेर त्यो देखि नदेखिँदै नदेखिने।
कहिलेकाहीँ खुद्रा पैसा हुन्छ नि, हामीले यसो सिक्का पुल तर्दै गर्दा उसबाट चाहिँ हिसाबै हुँदैन नि त, पुल तर्दै गर्दा खुद्रा यसो पुलबाट खोलामा हाल्छौँ नि, त्यो पनि छ नि त नेपालमा चलन होइन, त्यस्तो त होइन त होइन। त्यहाँले त्यो खुसुक्क लगानी हुन्न क्या त्यस्तो भयो भने।
तर यो होइन भन्दा भन्दै कतै फेरि यो देशमा जे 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 होइन होइन भन्दा भन्दै त्यही कुरा हुने स्थिति आउँछ।
त्यसो भएको ठिक छ त, त्यति बेला प्रश्न गर्नु न, अनि ठिक छ होइन, ठिक छ, तपाईँ आज तपाईँ र म बोलिरहेका छौँ, भोलि फेरि यही सिटमा बसेर फेरि बहस गरौँला नि त।
अब कम्बोडियामा नेताहरूको, कम्बोडियाको लस्कर जो देखियो यसलाई पनि प्रश्न उठाए, तर अब यो धेरै कुरा प्रश्न पारिसक्नुभयो, तपाईँले भनिदिनु।
नउठाउँ यो प्रश्न नउठाउँ, किनभने यो चाहिँ के भने अन्तर्राष्ट्रिय एउटा कार्यक्रम हो, यो कार्यक्रम विभिन्न देशमा हुन्छ, हरेक वर्ष हुने गर्छ पर्यो, मतलब त्यो त्यहाँ संयोग पर्न गएको हो यस्तो चाहिँ, अनि संयोगलाई मान्छेले प्रचार गरे फेरि।
फेरि यो संयोग पनि कस्तो जोड्ने,
त्यही त भने लोकतान्त्रिक व्यवस्थामा अर्कालाई जोडेर अर्कालाई कमजोर देखाएर भोट चाहिँ मेरोमा पारौँ भन्ने प्रयत्न हो।
प्रश्न गर्न पाइन्छ।
त्यो प्रयत्न कति गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी जवाफ दिँदै गर्छौँ होइन। जतिसुकै जवाफ दिए पनि तपाईँलाई जस्तो भनौँ न, होइन जस्तो मानवीय स्वभाव त के हुन्छ भने कुनै युरोपतिर खेल चलिरहेको हुन्छ, अहिले फुटबल चलिरहेको हुन्छ, ल अहिले प्रिमियर लिग के चलिरहेछ होइन, म पनि हेर्छु अलिअलि होइन, मैले समर्थन गरेको टिम हुन्छ नि त, अर्कोले चाहिँ त्यो मैले समर्थन गरेको टिमलाई 4 गोल हानिदिन्छ, मैले समर्थन गरेको टिमले एक गोल पनि फर्काउन सक्दैन।
मानवीय स्वभाव अघि भने जस्तै हो,
स्याबास, त्यो 4 गोल गर्ने टिम चाहिँ धन्यवाद, तिमी राम्रो भन्छु म, भन्दै भन्दिनँ नि, म मेरै टिमलाई राम्रो भन्छु नि त। उसले 4 गोल हाने पनि त्यो 4 गोल हान्नेलाई म चाहिँ हेट गर्छु क्या, त्यसले हराइदियो मेरो टिमलाई भन्छ क्या। मान्छेको स्वभाव त त्यो हो नि। त्यस कारणले केपी ओलीले जतिसुकै राम्रो काम गरोस्, केपी ओलीलाई एगेन्स्ट देख्नेले स्याबास भन्दै भन्दैन क्या। त्यसले केपी ओलीलाई एगेन्स्ट नदेख्नेहरूले केपी ओलीलाई गाली गर्छन् जतिसुकै राम्रो काम गरे पनि। हामी केपी ओलीले राम्रो काम गर्नुहुन्छ, गर्नुभएको छ भन्ने छौँ, हामी त्यही पार्टीमा छौँ, केपी ओलीलाई हाइलाइट गर्छौँ, किनभने उहाँले गर्नुहुन्छ त यो मुलुकको सबै उहाँले नेतृत्व गरिरहनु भएको छ।
तर गलत हुँदा प्रश्न पनि उठाइदिनुहुन्छ, प्रश्न चाहिँ उठाइदिनु पर्यो यहाँहरूले।
गलत के भएको केपी ओलीको हकमा म अहिले दाबी गर्न सक्छु, केपी ओलीको हकमा केपी ओलीबाट गलत भएको म अहिले ठान्दिनँ, देखिँदैन, गलत छैन, केपी ओली संलग्न छैन।
यो कम्बोडियाको विषय उहाँबाट गलत भएको छैन,
र केपी ओलीमाथि जति चार्जहरू लागेका छन् अहिले मान्छेले अनावश्यक रूपमा, त्यो सबै मिथ्या हुन्, सबै गलत हुन्, कुनै प्रमाणित हुनेवाला छैन।
यसको जिम्मा लिनुहुन्छ तपाईँ?
तपाईँ र म फेरि पनि कुनै वर्ष पछाडि होइन, यो सबै चिजहरू प्रमाणित भएपछि जसरी त्यो पशुपतिको जलहरीको कुरा मैले अघि गरेँ, यसै गरी क्लियर गर्ने दिन फेरि आउँछ, फेरि बसौँला तपाईँहरू, त्यो दिन आउँछ।
यसको जिम्मा लिनुहुन्छ? अब अन्तिममा छौँ। अन्तिममा जस्तो यो बीआरआईको सम्बन्धमा चीन भ्रमणका विषयमा विभिन्न खालका प्रश्न उठिरहेका छन्, ऋण कि अनुदान, ऋण अनुदान। अब आरजु राणा परराष्ट्र मन्त्रीले के भन्नुभयो, त्यहाँ जाँदा जे सिचुएसन हुन्छ त्यही बेहोर्छौँ भनेर उहाँले भन्नुहुँदाखेरि अब यसले नै कतै सरकारलाई सङ्कटमा ल्याउने त होइन कि?
फरक ल्याउँदैन।
अनि तपाईँहरूको स्पष्ट धारणा के, अनुदान कि ऋण भन्ने प्रश्न उठिरहेको छ, यसलाई प्रश्न पारिदिनुहोस्।
हामी एउटा प्रश्न पार्छु यसमा के हो भने हामी देशभित्र अब खास गरी सत्ता साझेदार दलहरू बिचमा एकमत बनाउन सक्यौँ भने हामी ऋण पनि लिन्छौँ, एकमत बनाउन सकिएन केही गरी भने हामी अनुदान लिन्छौँ। र त्यसमा फेरि उसले फेरि ऋण चाहिँ होइन, अब अनुदान यति दिन्छौँ भन्ने उसको स्वाभाविकको कुरा हो। एउटा कुरा के हो भने बीआरआई भन्ने चाहिँ एउटा विकास परियोजना हो चाइनाको, हाम्रो मित्र राष्ट्रको, छिमेकी राष्ट्र, हाम्रो राम्रै सहयोगी राष्ट्र होइन, उहाँहरूको एउटा विकास परियोजना हो। त्यो परियोजनामा लिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यो उत्तरबाट दिए पनि दक्षिणबाट दिए पनि।
यसले सरकारलाई अब फेरि के प्रभाव?
र म चाहिँ चीन र भारत दुवैलाई हामी उत्तिकै हामी दूरीमा छौँ र हामी कुनै कार्डमा होइन, हामी न त इन्डिया कार्ड न त चाइना कार्ड होइन।
प्रचण्डज्यूले भने जस्तो चाइना कार्डका विषय,
यो उहाँले गलत बोल्नुभयो त्यति बेला, त्यो गर्नु हुँदैन, किनभने देशको प्रधानमन्त्री भएको, फेरि प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेले त्यसरी कार्डका कुरा गरेर कुनै देशलाई बिच्काउने भए कुनै अर्को देशको चाहिँ म चाहिँ तिम्रो हुँ भनेर भन्न खोज्ने, चाइना कार्ड खेल्न खोज्यो भने त म चाहिँ यताको कार्डको हुने भने पनि त हो नि।
देशकै प्रधानमन्त्री पूर्व ए भनेको भारतले मलाई माया गर्छ होला भन्ने स्थिति।
त्यही भन्न खोज्या न हो। भारतसँग मैले सम्बन्ध विकास गरेका थिएँ, राम्रो बनाएको थिएँ, बिच्काउन खोज्यो भने होइन र उहाँले। त्यसो भएको हुनाले भारत र चीनसँगको सम्बन्ध हाम्रो परापूर्वकालदेखिको हो। को प्रधानमन्त्री भयो वा भएन यस्तो कुराले निर्धारण हुँदैन। परराष्ट्र सम्बन्ध भनेको धेरै लामो अभ्यासबाट सिर्जना हुने कुरा हो र हामी पञ्चशीलको सिद्धान्तमा छौँ होइन। त्यसो भएको हुनाले यो दुईटा देशबीचको सम्बन्धलाई राजनीतिक आग्रहको रङ घोलेर गिजल्नु हुँदैन, यो प्रश्न हो।
हस्,
त्यसैले हामी अहिले चाहिँ यो खास गरी ऋणको सवालमा भारतबाट पनि चीनबाट पनि जति पनि लिए हुन्छ, नेपालको पूर्वाधार बनाए हुन्छ, ऋण अनुदान जे जे पाइन्छ सबै लिए हुन्छ, बनाए हुन्छ।
ऋणमाथि ऋण त कति थप्ने सर, तिर्ने कहिले?
अनि त्यस पछाडि पूर्वाधार सबै बनाइसके पछाडि कुनै बेला रिक्वेस्ट गरे हुन्छ, नमस्कार ल यो अनुदानमा बदलिदिनु पर्यो, हामी तिर्न सकेनौँ भनिदिनुपर्छ। भारत र चीनले हामीलाई माया गर्छ,
यो भनेको सोझो तरिका भनेको अहिले ऋणका रूपमा लिँदा हुन्छ, भोलि रिक्वेस्ट गरेर त्यसलाई अनुदानमा।
माया गर्छन्। हामी आफै गोलिएर आफै अनावश्यक ढङ्गले बिच्काउन खोज्यो भने त हुँदैन, तर सम्बन्ध राम्रो राख्नुपर्छ। भारत र चीन दुवैसँग मित्र राष्ट्र हो, हाम्रो छिमेकी राष्ट्र हो, सहयोग गरेको पनि छ।
हो,
त्यसैले हामीले उहाँहरूबाट राम्रो सहयोग लिएर नेपालको पूर्वाधार निर्माण गरेर त्यस पछाडि तिर्न सकेनौँ लौ न भनेर चाहिँ छलफल गर्दाखेरि अनुदान गर्न सक्छन्। यी दुइटै मुलुकले नेपाललाई माया गर्छ।
भोलि बिच्किने अवस्था यसरी गरी कसैबाट बढी।
हामी बिचको टसलले हामी बिच्काउने काम गरिराख्नु भएको छ साथीहरूले, नेताहरूले। त्यो गलत कुरा हो, त्यस्तो गर्नुहुन्न। दुइटै देश हाम्रो मित्र राष्ट्र हुन्।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङ। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।